जोन चामलिङ चिन्छु कि जोन राई?
ए अँ अँ।
जोनको गानाहरू त सुनेको नि?
अँ, सुनेको।
कुन गाना सुनेको छ?
थाहा नै छैन।
कैसा लगा मेरा मजाक?
हँ? ले।
अहिलेको सिचुएसनमा आएपछि चाहिँ पैसा चाहिँ सबै थोक हो रहेछ जस्तो लाग्छ किनभने अब पैसा कमाउनुको लागि नै आएको हो नि त यहाँ, होइन र?
है।
दुःख गर्न पैसा पैसाकै लागि आएको हो नि त यहाँ। सो पैसा चाहिँ मेरो लागि चाहिँ सुख पनि हो, होइन, दुःख पनि हो। र पैसा छ भने रिलेटिभ्स पनि छ, साथीभाइ पनि छ। पैसा छैन भने चाहिँ कोही पनि हुँदैन रहेछ क्या साथमा।
है।
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
दामी दामी। ल, यतिको चाहिँ यतिको राम्री, यतिको गाना गाउने ल।
यतिको त हो नि, होइन? यतिको चाहिँ हो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मलाई चाहिँ के लाग्छ भने animal like they very innocent, होइन? अहिलेको सिचुएसनमा चाहिँ अब जुन लाइक मैले अहिलेसम्म लाइफमा भोगिसकेको छु, होइन, मान्छेलाई चाहिँ हनेस्टली लाइक ट्रस्टेबल कोही पनि हुँदैन रहेछ क्या। तर निस्वार्थ माया गर्ने भनेको चाहिँ जनावरले मात्र हो क्या। उसले केही स्वार्थले माया गरेको हुँदैन, केही स्वार्थ मलाई यो चाहिन्छ है भनेर चाहिँ उसले चाहिँ एनिमल्सले चाहिँ माया गरेको हुँदैन। तर मान्छेले चाहिँ स्वार्थ उसलाई केही लाइक स्वार्थ चाहिएको छ भने, केही चाहिएको छ भने मात्र लाइक माया भन्ने हुन्छ क्या।
अँ,
तर
के सुरु गर्ने हो?
ल सुरु गरौँ। ल दोहोरी गाउन आँटेको छ, ल सुरु गरौँ भन्नुहुन्छ त भनौँ।
अँ ल सुरु। के गाउनु साउनु केही आउँछ कि तिमीलाई?
गाउन त आउँदैन, सुन्न मात्र आउँछ।
ए, गाउनु नि अलिअलि आउँछ भने सुनेको थिएँ त।
गाउन त म गाएँ भने फेरि यहाँ तपाईँ पनि भाग्नुहुन्छ आफ्नै घरबाट, फेरि बाथरुम सिङ्गर हो क्या फेरि।
अनि अहिले भर्खर रिसेन्टली त्यो हाम्रो मनुम्यानको बिहे भएको त थाहा भयो नि? थाहा भयो कि थाहा भएन?
को चिन्दिनँ म।
जोन चामलिङ चिन्छु कि जोन राई?
ए अँ अँ।
त्यसको गिटारिस्ट चिन्छौ?
अँ, बे भयो, थाहा छैन मलाई।
अँ, थाहा छैन?
मलाई जिन्दगीमा आफ्नो आफ्नो लाइफको बाहेक अरूको केही थाहा हुँदैन मलाई।
जोनको गानाहरू त सुनेको नि?
अँ, सुनेको।
कुन गाना सुनेको छ?
थाहा नै छैन।
हँ? ले, सुनेको मात्रै अरे आओ।
भन्नाले लाइक एक्ज्याक्टली मलाई होइन त्यस्तो गाना म लाइक हुन्छ नि नोटिस गरेर राख्ने मान्छे होइन क्या।
अँ,
सुन्छु तर कसले गाएको त्यो चाहिँ थाहा हुँदैन क्या फेरि।
ले, भनेपछि जोनको कुनै गाना सुनेको छैनौ?
सुन्न त सुनेको, तर यो गाना भनेपछि ए जोनको हो भन्ने हुन्छ है मलाई चाहिँ फेरि। त्यस्तो खासै चाहिँ नोटिस गर्दिनँ क्या कुन सिङ्गरले गाएको भनेर त, भाइब्स मात्र चाहिन्छ क्या मलाई चाहिँ सङको।
तिमी तिमी टिकटकमा मात्रै हेर्ने हो?
टिकटक बनाउने मात्र हो फेरि म।
अँ, त्यति। ला यार, अघि मैले के सोचिरहेको थिएँ भने के के सोध्ने के के गर्ने भनेर सोध्छु भन्दै थिएँ, हामी सुरु पो गरेँ त।
इभन मैले पनि टाइम पाएको छैन, हजुरले के के पढाउनु भएको त I don't know, even मैले पनि चेक गरेको छैन।
होइन, अहिले पनि के के सोध्ने के के चाहिँ नसोध्ने भनेर म सोध्छु भन्दै थिएँ, सुरु भयो त। के गर्ने
ऱ्यान्डमली अब जे पनि सोधे हुन्छ, म फेरि हो भन्ने हो।
हो? फेरि दियो। अनि सुरु गरौँ।
ल सुरु गरौँ।
के अरे, यो त दोहोरी जस्तो भयो त त्यो।
ल एउटा एउटा दोहोरो गरेर गाइदिउँ न त लु।
उसको सुरु गरौँ। ल ल, तिमी गाउँ ल।
मलाई चाहिँ आउँदैन है फेरि। ल स्टार्ट चाहिँ गरिदिउँ न हजुर।
ए, मलाई चाहिँ के आउँछ झन्? तिमी एउटा गाउनु।
दोहोरी भनेको एउटा मलाई त हे रातो गलबन्दी के भन्छ नि त्यो एउटा
ए, के अरे, गलबन खै के पो थियो?
गलबन्दी च्यातियो।
ए अँ, तिम्रै जानेर अनि अँ गाउनु त।
अँ हो, सुन्न सुन आउँदैन हौ दाइ, त्यसलाई बेइज्जत हुन्छ।
ल ल ल, गाउँ। टिकटक त बनाउने मान्छेलाई अलिअलि थाहा हुन्छ त हौ।
टिकटक मलाई 15 सेकेन्ड र 60 सेकेन्ड बाहेकको अरू गाना आउँदै आउँदैन क्या त्यस्तो छ।
एउटा ल 15 सेकेन्ड भने गाइदियो नि त।
कुन गाना गाइदिउँ त?
तिम्रो ल बेस्ट कुन सबभन्दा अब हुन्छ नि, एउटा एकदमै टच भएको, एउटा मनपर्ने एउटा अब अलिकति एटलिस्ट हुन्छ नि, एउटा कनेक्सन हुन्छ नि त्यो एउटा गीत सुन्ने बित्तिकै भने कुन छ?
मेरो बेस्ट भन्ने चाहिँ छैन कि, त्यस्तो बेस्ट चाहिँ छैन कि। मलाई जुनै पनि गाना मलाई सिचुएसन अनुसारको मनपर्छ। गाउनु भन्नुभयो भने चाहिँ एउटा गाना गाइदिन्छु म चाहिँ। लाइक हुन्छ नि नेपाल भक्ति भनौँ न, नेपालकै एउटा देश रिलेटेड, आफ्नो कन्ट्री रिलेटेड गाना गाउँछु।
देश।
यो गाना चाहिँ मलाई एकदमै मनपर्छ किनभने इभन स्कुल लाइफमा हुँदाखेरि पनि मैले यो गानाहरू चाहिँ प्र्याक्टिस पनि गर्थेँ, गाउँथेँ भने क्या। सो त्यो गाना गाउँछु ल, जस्ट टु लाइन है, हाँस्नु चाहिँ नहाँस्नु है।
ए, चिया चाहिँ पिउ कि अलिकति? ल, चिया हो, अलिकति फेरि सेलाउँछ नि त, होइन?
ल ल हुन्छ, धन्यवाद।
चिया सेलायो भने फेरि अलिकति।
हो सही। ल त्यो गानाको बोल भनेको चाहिँ मेरो नेपाल हो।
राजु लामाको।
अँ, सुन्नुभएको छ नि होइन? तर मैले
म चाहिँ फेरि म्युजिक चाहिँ खतरा क्रेजी हो म्युजिकमा चाहिँ फेरि म।
क्रेजी म पनि हो कि, तर मलाई एक्ज्याक्टली कसले गाएको नाम थाहा हुँदैन।
मलाई चाहिँ फेरि कसले गाएको के गाएको सब थाहा छ। म चाहिँ लास्ट वाइल्ड वाइल्ड क्रेजी हो म।
मलाई त्यो चाहिँ याद, म चाहिँ त्यो राख्ने नै होइन क्या, मैले दिमागमा त्यो राख्ने नै होइन। जस्ट मैले नोटिस गर्ने भनेको भाइब्स हो, भाइब्स आउनु पऱ्यो खलास।
त्यो त त्यो त्यो त त्यो त अनफेयर भयो नि त। ल ल ओके ल सुनिदिनु।
ल ठिकै छ। कहाँबाट पो स्टार्ट थियो फेरि?
के पो त्यसको?
तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
ल होइन, दामी दामी। ल यत्तिको चाहिँ यतिको राम्री, यतिको गाना गाउने ल।
यत्तिको त हो नि होइन, यत्तिको चाहिँ हो।
बत्ती चाहिँ हो, बत्ती चाहिँ लसुन त
यो चाहिँ मेरो हिडन ट्यालेन्ट हो अरे क्या, हिडन ट्यालेन्ट हो यो, कसैलाई थाहा थिएन है, हजुरलाई आज थाहा भयो।
है यो। तर यतिको कन्फिडेन्स, यति गाउने ल राम्रो होइन, राम्रो गाउँदो रहेछ।
गुड है।
अनि ल, अनि नेपाल चाहिँ कहाँ हो अब सुरु गरौँ न त ल फर्मल्ली अब ल।
ल ल हुन्छ हुन्छ,
नेपाल चाहिँ कहाँ हो? त्यो चाहिँ चिया चाहिँ पिइहाल त ल, अलिकति त्यो चिया पियो भने सेलाउँछ भने होइन, सेलाउँछ भनेर नि फेरि सेलायो भने त मिठो हुँदैन।
बिस्तारै बिस्तारै पिउँ न,
त्यत्रो मैले मिहिनेत गरेर बनाएको चिया
होइन बिस्तारै बिस्तारै खाँदै खाँदै बोलौँ न होइन, सेलाउँदैन, सेलाएकै चिया मिठो हुन्छ।
अनि सेलायो भने चिया। अनि नेपाल चाहिँ घर कहाँ तिम्रो?
नेपाली बेसिकली म चाहिँ झापाबाट, झापा धुलाबारीबाट हो। एन्ड then Dhulabari जानुभएको छ, झापा थाहा छ नि होइन?
होइन, तर म कस्तो मलाई चाहिँ एउटा कन्टेन्ट बनाउनु छु भनिरहेको सोचिरहेको थिएँ कि तिमीलाई रिस उठ्ला होइन, किन भन न।
होइन होइन, के भन्नु त, झापालीकै रिलेटेड हो कि क्या हो?
रिलेटेड हो यस्तो हो।
किन?
जस्तो तिमीले धुलाबारी भन्यौ होइन, it's okay, Dhulabari हो म, तर सबैले एउटा जिल्लाको नामै भन्छ नि त। अब हामी धराने भएर हामी धरानको मात्रै भन्छौँ नि त होइन, तिमीहरू सबै जिल्लाको नाम भन्छ क्या।
अँ अँ अँ
अनि किन भनेर सोध्नुको लागि म चाहिँ टक्कै मैले के भनेको थाहा छ, कन्टेन्ट बनाउँछु भनेर सोचिरहेको थिएँ क्या।
अँ
अनि अब एउटा मान्छेलाई, एउटा कन्टेन्ट क्रिएटरलाई चाहिँ के छ भने अलिक केही कुरामा चाहिँ अलिकति कन्ट्रोभर्सी हुन्छ, अलिकति रिस उठ्छ। तिमीले जब मैले बनाएको कुरामा रिस उठ्यो भने त तिमीले कमेन्ट गर्छौ नि त, अनि कमेन्ट गर्नु भनेको त्यो बुस्ट हुनु हो होइन।
हजुर हो
अनि मैले त्यही सोचिरहेको थिएँ क्या। अनि यो झापालीको बारे, अनि झापाली चाहिँ सबैजना त्यो पूर्वको मान्छेहरू सबै झापाली भन्छ नि त, हो कि भन न।
अँ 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 हो हो सही हो।
अनि झापाली चाहिँ किन भन्नुपर्ने? जस्तो तिमीले अघि सुरुमा त भन्यो तिमीले उसको के अरे धुलाबारीको भन्यौ होइन।
धुलाबारी।
जस्तो हामी कहाँ भन्यो भने हामी सुनसरी कहिले भन्दैन नि त, हाम्रो मुखमै नै आउँदैन। अब सायद यस्तो पनि होला, अब धरान चाहिँ अलिकति फेमस भएर हामी धराने भएर चिने पनि भनेर होला होइन। तर हामी जहाँ कहाँ भने सुनसरी कहिले भन्दैन नि त, तिमीहरू जिल्ला भन्छौ नि त, झापाली भन्छौ।
अँ तर मैले अहिले के भने धुलाबारी भने फर्स्ट,
अनि त्यो चाहिँ धुलाबारी, तर झापाली भन्नुको कारण चाहिँ के हो?
धुलाबारी झापाली झापाली भने होइन फर्स्ट। तल झापाली भन्नको कारण चाहिँ के हो भने एज you said कि धरान भन्ने बित्तिकै धरान नै अलिकति फेमस भन्नु हो भने, त्यसै झापाली भन्ने बित्तिकै झापाली त्यसै नै ब्रान्ड हो क्या एउटा, झापा त्यसै ब्रान्ड हो, झापा भन्ने बित्तिकै लु भयो,
तर ल झापाली भन्नुको कारण चाहिँ के हो? त्यो त ब्रो त्यो त जिल्ला हो नि त, जिल्ला जिल्ला ए जिल्ला।
ब्रान्ड हो ब्रान्ड झापा।
हाम्रो सुनसरी भन्दा फेरि खत्रै छ नि त फेरि। त्यो त भएन नि त, त्यो सुनसरी र झापा भनेको त पुरै झापा जिल्ला भयो नि त, त्यो जिल्ला
अँ त झापा झापा भन्दा कसलाई थाहा छैन भन्नुहुन्छ?
तर जिल्ला भयो नि त त्यो त।
प्रायः झापा भन्ने बित्तिकै सबैलाई थाहा छ क्या, सुनसरी थाहा छैन बरु होइन, तर झापा भन्ने बित्तिकै प्रायः सबैलाई थाहा हुन्छ।
धुला लु धुलाबारी कसलाई थाहा छ लु भन त?
धुलाबारी ठाउँको नाम चाहिँ एक्ज्याक्टली कसैलाई थाहा हुँदैन होइन,
हो, हाम्रो धरान भन्ने कसलाई थाहा छैन?
धरान त थाहा सबैलाई थाहा हुन्छ, झापाली पनि सबैलाई थाहा हुन्छ होइन।
अनि जिल्ला र ठाउँको नाम भन् त फरक।
ओ त्यो पनि हो, त्यो पनि हो। त्यो झापाली ब्रान्ड भएर होला क्या, त्यही भएर सुरुमा चाहिँ झापाली चाहिँ हाल्नै पर्छ।
अनि झापालीहरू त लास्ट गफाडी हुन्छ नि त, साँच्चै हो।
अँ हो जस्तो लाग्छ, किनभने आफै पनि गफाडी पनि छु क्या म अलिअलि, आफै पनि छु।
हो र?
बोल्न थालेपछि फेरि म पनि ननस्टप हो फेरि।
मलाई त्यस्तै त्यस्तै लाग्दैछ क्या। अनि भन, अनि जस्तो धुलाबारीमा अनि बाल्यकाल कसरी बित्यो, कसरी पढ्यो, कहाँ पढ्यो?
बाल्यकाल त के भन्नु अब, सबैको बाल्यकाल त एज त्यही हो, रमाइलो होइन। अब बाबाको होटलमा खाएपछि त सबैलाई बाल्यकाल रमाइलै हुन्छ होइन। अब जब आफ्नोमा रेस्पोन्सिबिलिटी आएपछि त अब सबैलाई त्यही हो, दुःख त हुन्छ।
अनि कसरी तिमी अब हुन्छ नि कति कहाँसम्म पढ्यौ अनि के भएर चाहिँ दुबई आउनु पर्यो तिमीलाई?
मैले पढेको भनेको चाहिँ मैले ब्याचलर पनि क्लियर गरेको छैन। मैले सेकेन्ड इयर पढ्दा पढ्दै छोडेको। लाइक त्यस्तै सिचुएसन भएर चाहिँ लाइक छोड्नै पर्ने भयो भएर चाहिँ मैले ब्याचलर पनि कम्प्लिट गर्न पाएको छैन। बट it's my like हुन्छ नि एउटा पकेट लिस्टमा छ कि म चाहिँ ब्याचलर र मास्टर डिग्री चाहिँ क्लियर गर्छु भनेर। जति बुढी भए पनि मलाई चाहिँ यो चाहिँ पढ्न चाहिँ यो मास्टर डिग्री चाहिँ एकदमै लाइक रहर छ क्या अहिले आएर चाहिँ होइन।
या।
जब चाहिँ त्यो पढ्ने बेलामा चाहिँ दिमागमा सोच आएन होइन, बाबा आमाले पढ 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 पढ्नुपर्छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ लाइक पढाइको एजुकेसनको भ्यालु थाहा भएन। तर अहिले आएर चाहिँ होइन लाइक एजुकेसन चाहिँ चाहिँदो रहेछ भन्ने चाहिँ भएर त्यही हो। अब सेकेन्ड इयर मैले पढ्दा पढ्दै छोडेको हो, but I will continue soon.
त्यही त, म पनि अब त्यही हो होइन तिमीले भने जस्तै। तर त्यही त पढाइको लागि कुनै उमेरले केही छेक्दैन क्या।
छेक्दैन हो।
मेरो अहिले भर्खर दाइ हुनुहुन्छ, भर्खरै एमफिल गर्नुभयो होइन। अहिले नेपालको पनि एउटा चाहिँ कति कुरा चाहिँ जस्तो काठमाडौँ युनिभर्सिटीको पनि अहिले तिम्रो अनलाइन छ क्या। अनि दाइले अहिले गर्नुभएको रहेछ, भर्खरै एमफिल गर्नुभयो, अनि अहिले दाइले अर्को गर्दै हुनुहुन्छ। अनि मलाई लास्ट गर्व लाग्छ क्या, दाइले मलाई पनि कति इन्करेज गर गर भनेर। म चाहिँ फेरि एकछिन क्लासमा बसेँ कि मलाई चाहिँ बुक पढेँ कि त्यो निद्राको दबाई खाएको हुन्छ मलाई चाहिँ फेरि।
हो, म पनि लास्ट बेन्चर हो नि। पढाइमा चाहिँ एकदमै राम्रो हो म चाहिँ, नराम्रो पनि भन्दिनँ म, राम्रै हो होइन, पास चाहिँ हुने मान्छे हो, बट लास्ट बेन्चर हो फेरि म चाहिँ। पढाइमा राम्रो बट लास्ट बेन्चर।
कति थियो रोल नम्बर भन्नु त?
मेरो रोल नम्बर अब एभ्री क्लासेसमा त चेन्ज भइरहेको थियो। 16 मेरो रोल नम्बर थियो एकचोटि क्लास 8मा I remember, and then 21 class 9मा थियो होला I remember.
25जनामा?
25जना होइन, हाम्रो तिनवटा सेक्सन थियो, अलमोस्ट 26 to 30 student थियौँ हामी।
होइन, ठिक छ, पढ्नुपर्छ। त पढ्नुको लागि चाहिँ म पनि इन्करेज गर्छु, अल the best, पढ।
हजुर हजुर, धन्यवाद। पढाइ चाहिँ साँच्चै इम्पोर्टेन्ट पनि छ।
होइन, अहिले चाहिँ एउटा के एडभान्टेज छ भने नेपालको पनि तिमीले अनलाइन पढ्न गर्न सक्छौ होइन, काठमाडौँ युनिभर्सिटीमा त्यो कुरा गर।
हो अहिले चाहिँ
मैले पनि सोचिरहेको छु, म पनि अलिकति मैले पनि पछि पछि नै पढेँ, कति कुरा पढेँ नै नेपालै गएर इक्जाम दिएर गरेको। पढ्नुपर्छ भन्ने जस्तो हाम्रो नेपालमा चाहिँ के छ भने हामी 10 पास गरे, ल खतरा गरेँ, अनि 12 पास गरेपछि ल ढुक्क यति भएपछि अब विदेश जाने भनेर हाम्रो मेन्टली नै त्यो प्रिपेयर छ नि त, हो किन?
हो
जत्तिकै हाम्रो नेपालीको 12 पास गरेपछि चाहिँ ल विदेश जाने भन्ने, तर जति इन्डियनहरू हेर न, इन्डियनहरू तिमीले हेर्दा झुत्रै देख्छ, त्यस्तो त मैले केही गर्नु भन्नु खोजेको होइन, तर पनि तिनीहरूको डिग्री भनेको हुन्छ क्या, जतिसुकैको पनि डिग्री भनेको चाहिँ हाम्रो 12 गरे जस्तो हो क्या तिनीहरूको लागि।
हुन्छ हो।
अनि त्यो चाहिँ पढाइले तर तिमीलाई काहीँ न काहीँ त्यो कुराले म्याटर गर्छ क्या, तिम्रो पढाइ भन्ने कुरा त्यो त्यहाँ चाहिने होइन, तर सर्टिफिकेट म्याटर क्या होइन, त्यो कुरा जहाँ पनि म्याटर गर्छ, त्यही हो। अनि पढ्नुपर्छ, पढ, तिम्रो मनमा लागिरहेछ भने गर्नुपर्छ त्यो कुरा चाहिँ होइन।
सही हो। पढ्ने पढ्ने उमेरमा चाहिँ होइन हुन्छ नि गुच्चा खेलेर बस्ने भन्ने।
त्यही त
अहिले चाहिँ अब जब ग्रो हुन्छ होइन, जब चाहिँ आफूलाई चाहिँ पढिसकेपछि चाहिँ अनि थाहा हुँदो रहेछ क्या, या मम्मी ड्याडीले भनेको बेलामा चाहिँ हो रहेछ पढ्नु पर्ने रहेछ भनेर।
पढे एक्ज्याक्टली। हामीले भन्ने मलाई त्यही त हुन्थ्यो नि पहिला पहिला। अब मेरो बाबा आमा तामाङ भाषा बोल्थेन, ए के बोलेको भन्थ्यो क्या। अनि अहिले आएर रियलाइज हुन्छ क्या मलाई आफ्नो कल्चर होइन, आफ्नो कल्चर आफ्नो त्यो भनेको नि हाम्रो पहिचान हो नि त, त्यो नै बिर्स्यो भने त सबै कुरा बिर्सिगयो नि होइन, केही पनि भएन नि त।
आफ्नो कल्चरको भाषा हो।
सबै हाम्रो देश भनेको सबै हरेक ठाउँको मान्छे कल्चरले गर्दा त हामी चिनेको छौँ नि, तिम्रो कल्चर राम्रो छ, तिम्रो कल्चरले गर्दाखेरि तिम्रो सबै कुरा प्राउड गर्छौ नि त, मेरो कल्चर मेरो छ, कसरी नराम्रो भन्नु मिल्दैन क्या, त्यही पनि त्यसले गर्दा प्राउड हुन्छ नि त, त्यही हो।
हजुर।
अनि पढ्दा पढ्दै के कारणले छोड्नु पर्यो तिमीले?
टु बी अनेस्ट म चाहिँ बिरामी भएको कारणले गर्दा चाहिँ छोड्नु पऱ्यो मेरो स्टडी। त्यसै लाइक हुन्छ नि इमर्जेन्सी नै भएर चाहिँ एक्ज्याक्टली एक्जाम आउने टाइममा चाहिँ मैले चाहिँ लाइक इक्जाम पनि दिन पाइनँ। इफ त्यो सिचुएसन भएको थिएन भने मलाई लाइक इमर्जेन्सी हस्पिटल एडमिट हुनु परेको थियो, मेरो अपरेसन भएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ इक्जाम दिन पाइनँ मैले। अब त्यसरी नै अपरेसन पछि लाइक अब ब्याक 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 भयो क्या, अब कन्टिन्यू गर्न मिल्छ किन नमिल्नु।
कस्तो अपरेसन सरी भन्नु मिल्छ भने चाहिँ सेयर।
त्यस्तो सिरियस सिरियस भन्नाले पनि अचानक भयो क्या मलाई, like stomach pain, back pain त्यो अचानक भयो क्या। अनि अब एक्सरे गर्दाखेरि चाहिँ त्यो स्टोन भएको रहेछ क्या। त्यो स्टोन पनि धेरै टाइपको हुँदो रहेछ क्या, त्यो चिल्लो स्टोन अनि त्यो काँडावाला स्टोन त्यस्तो हुँदो रहेछ क्या।
ए हो र?
मेरो चाहिँ पित्त थैलीमा थियो अनि समथिङ 21 समथिङ प्लस पोइन्ट कति एमएम कि कतिको रहेछ क्या, अलिक ठुलै रहेछ। एन्ड then एकदमै लाइक इमर्जेन्सी भइसकेपछि चाहिँ लास्ट आवरमा थाहा भयो क्या, साह्रै भइसकेपछि चाहिँ।
अनि अब त्यस्तै सिचुएसन भएर चाहिँ इमर्जेन्सी मलाई हस्पिटल एडमिट हुनु पऱ्यो। लाइक जुन दिन एडमिट भएको त्यही दिन अपरेसन गर्नु पऱ्यो कि। अनि त्यतिखेर रिसेन्टली मेरो इक्जाम पनि नियर बाई नै थियो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले इक्जाम दिनु नपाएको।
ए, त्यसले गर्दा। तर त्यो तिमी बिरामी भएको एक्सेप्सनहरू हुँदैन थियो त्यो तिमी बिरामी भएको त्यो?
म जाने सिचुएसनमै थिइनँ क्या।
होइन, I mean पछि तिमीले गर्नु मिल्दैन त्यस्तो के?
मिल्थ्यो, अब त्यसको लागि त अभियसली 1 इयर त वेट गर्नुपर्छ नि त।
ए, तर तिमीले त्यो अब जस्तो डक्टरको सर्टिफिकेटहरू देखाएर त्यस्तो मिल्दैन? मिल्दैन है। अनि तर त्यो बेला तिमीले जस्तो के अपरेसन गर्नु पऱ्यो कि के?
हजुर, अपरेसन गर्नु पऱ्यो। जुन दिन मलाई पेन एकदमै स्टार्ट भयो त्यही दिन मलाई अर्जेन्टली लाइक अपरेसनै गर्नुपर्ने भन्ने भयो क्या डक्टरले।
ए, त्यो बेला के तिम्रो अहिले त स्टोन भनेको त त्यति खास त्यो उयो होइन नि त, नर्मली लिन्छ नि त होइन भन्नाले त्यो यस्तो अहिले त्यो बेलामा त सायद अपरेसन गर्नु पर् तिमी हो, I don't know, अब तिमी त हेर्दा त यङै छ, 22-23 देखिन्छ, तर अहिले त हुन्छ नि त, लेजरहरूले गर्छ भन्छ नि त।
नर्मली लिन्छ मान्छेले, बट it's not normal. 22 मेरो लेजर पनि गरेको हो, किनभने अब अहिले टेक्नोलोजीको जमाना आइसकेको छ, टेक्नोलोजीको जमाना आइसकेको छ।
अँ अँ टेक्नोलोजिया हो।
मेरो एक्ज्याक्टली त्यस्तो लाइक त्यो पहिलेको जस्तो चाहिँ सिरियस चाहिँ गर्नु परेन अपरेसन, लेजर नै गरेको हो। बट लेजर गरे पनि अलिकति क्रिटिकल कन्डिसनमै थियो, किनभने मेरो लास्ट फेजमा आइसकेपछि चाहिँ मलाई थाहा भएको क्या स्टोन भएको रहेछ भनेर। अनि त्यो पनि पित्त थैलीमा रहेछ, पित्त थैलीमा चाहिँ लास्ट अप्सन भनेको चाहिँ अपरेसनै गर्नुपर्ने रहेछ। त्यो अरू किडनीमा भएको थियो भने चाहिँ अब पानीले कि त मेडिसिनले जाने हुन्थ्यो, अनि अब पित्त थैलीमा भनेपछि चाहिँ अब त्यो पित्त थैली नै काटेर चाहिँ फाल्नुपर्ने रहेछ।
त्यसपछि अनि तिम्रो त्यो पढाइ नै स्टप भयो त्यहाँबाट।
पढाइ नै स्टप भयो मेरो त्यहाँपछि चाहिँ।
अनि त्यसपछि कसरी चाहिँ अब तिमीले हुन्छ नि, अनि त्यसपछिको चाहिँ अनि कस्तो भयो त्यो? अब जस्तो तिमी झापाबाट कसरी काठमाडौँ आयो, कसरी चाहिँ यहाँ आउने तिम्रो प्लान भयो?
त्यो त लामो कहानी नै छ। आफ्टर अपरेसन पनि मैले लाइक जब छोडिसकेपछि,
जब भन्नाले त्यतिखेर जबै गर्दै थियौ?
ए सरी स्टडी छोडिसकेपछि चाहिँ स्टडी मेरो त्यसै त्यसै ब्याक भयो क्या, किनभने अब त्यो एउटा कुरामा चाहिँ लागि पर्दाखेरि चाहिँ बिचमा स्टप भएपछि त्यो पछि चाहिँ अब पछाडि हेर्न मन लाग्दैन रहेछ क्या।
म अँ अँ अँ
अब त्यो पछाडि त्यो स्टडी छोड्यो, अब होस् नगर्ने भनेपछि जबतिर लाग्यो, म ब्याङ्किङ सेक्टरतिर लागेँ। अलिक घरदेखि टाढा बसेको थिएँ त्यतिखेर चाहिँ, लाइक इटरी, सुनसरी इटरी भन्नु अहिले इटरीमा बस्न थालेको थिएँ मेरो जबकै सिलसिलामा। लगभग त्यहाँ 2 वर्ष जति बसेँ म, त्यहाँ काम गरेँ। अनि त्यस पछाडि फेरि ब्याक टु 2 इयर्सपछि ब्याक टु म होमतिर गएँ, घर गएँ। अनि त्यहाँ पनि घर गइसकेपछि चाहिँ फेरि त्यहीँ अब घरकै छेउमा बिर्तामोडमा मलाई अर्को जबको अफर पनि आयो, ब्याङ्किङ सेक्टर त्यहाँ पनि लगभग त्यहाँ पनि 4 वर्ष काम गरेँ मैले। अनि त्यहाँ काम गरिसकेपछि मलाई चाहिँ यो हुन्छ नि, यो दुबईको अफर चाहिँ मैले लाइक प्लान बनाएर म जान्छु भनेर पनि होइन क्या, लाइक त्यो मेरो लकमा थियो होला सायद, त्यो जसरी भए पनि कहाँबाट आउने हो हुन्छ भने आउँछ रहेछ क्या।
अँ
मेरो प्लान भएर पनि आएको होइन र मैले एप्लाई पनि गरेको होइन क्या दुबईको लागि।
ए हो र? अँ अँ
लाइक हुन चाहिँ के भयो भने यो जुन म अहिले जब गरिरहेको छु, अलमोस्ट 3 इयर भयो म यहाँ काम गरेको, जुन कम्पनीमा काम गरिरहेको छु, यो जब अफर चाहिँ एक्चुअली मेरो सिस्टरको लागि आएको थियो र मेरो बसले चाहिँ मेरो सिस्टरलाई अफर गर्नुभएको थियो, you're very like talented, जहाँ चाहिँ मेरो सिस्टर काम गर्नुहुन्थ्यो मेरो बस त्यहाँ जानुभएको थियो, you're very talented अनि I want to hire you भनेर चाहिँ मेरो सिस्टरको लागि चाहिँ एक्चुली त्यो जबको लाइक अफर आएको थियो। बट मेरो सिस्टरको चाहिँ अलरेडी राम्रो जब भएको कारणले गर्दाखेरि चाहिँ होइन म चाहिँ गर्दिनँ, अलरेडी मेरो यहाँ राम्रो छ भनेर चाहिँ सी जस्ट लाइक रिजेक्ट गर्नुभयो होइन। बट मेरो बसले चाहिँ इफ त गर्दिनस् भने if you have a sister like as like same English पनि बोल्न जान्ने होइन, ट्यालेन्टेड छ भने चाहिँ you can like refer कोही छ भने तेरो बहिनी या फिर कोही भनेर।
अँ अँ अँ
एन्ड सडन्ली म त्यहाँ पनि राम्रै भइरहेको थियो जब होइन, अब स्यालेरीको हिसाबले त अब नेपालभन्दा त यहाँ त डबलै डबलै राम्रै छ, बट त्यहाँ पनि एक्चुली अब जुन हिसाबले चाहिँ स्यालेरी या फिर एक्सपेन्सेस छ त्यो पनि राम्रै चलिरहेको थियो त्यहाँ।
राम्रै छ। अँ, डेफिनेटली डेफिनेटली। अँ अँ
एन्ड सडन्ली सिस्टरले चाहिँ मलाई सिभी पठा भनेर भन्नुभयो।
अँ
अनि अब त्यो सिभी किन के कस्तो भन्ने सोधिएन कि, सिभी पठाइयो अनि एप्लाई पनि भयो, विदिन 1 मन्थमा मेरो सबै फिक्स भएको क्या।
अनि तिमीलाई जस्तो तिमी दिदीको ठाउँमा तिमीलाई चाहिँ कसरी चाहिँ छान्यौ उनीहरूले?
एक्चुली हुन चाहिँ दिदीलाई अफर आएको हो, म चाहिँ लाइक हुन्छ नि चिट्टामा पऱ्यो जस्तो हो क्या,
दिदी नै परेको?
डिबी नै पऱ्यो जस्तो हो क्या। मलाई चाहिँ सोचेको थिएन मेरो दुबई आउने, तर कहाँबाट चाहिँ त्यो एक्कासी त्यो भइदियो क्या।
अँ अँ
दिदीलाई आएको अफर, जबको अफर मलाई आइदियो।
अँ
इफ दिदीले रिजेक्ट नगरेको थियो भने चाहिँ म आउँदिनँ थियो होला सायद। र दिदीले चाहिँ होइन मलाई यी राम्रो छ म गर्दिनँ भन्ने भएर चाहिँ सी जस्ट सेड that मेरो सिस्टर छ, मेरो बहिनी छ, उसको पनि एकदमै इङ्ग्लिस राम्रो छ, ब्याङ्किङ सेक्टरमा काम गरिरहेछ, इङ्ग्लिस पनि राम्रो छ, ट्यालेन्टेड पनि छ भनेर भनेर चाहिँ अनि ओके सिभी पठाऊ भनेर चाहिँ दिदीले चाहिँ मेरो सिभी पठाइदिनु भयो क्या। अनि एक्ज्याक्टली सिभी पठाउनु बित्तिकै वान मन्थमा यति छिटो प्रोसेसिङ भयो क्या मेरो भिजाको लागि। मैले सोच्दै नसोचेको, लाइक हुन्छ नि, म जान्छु, भिजा एप्लाई गर्छु, यो कम्पनीमा काम गर्छु भनेर चाहिँ मैले चाहिँ आएको होइन खास गरी। लाइक हुन्छ नि, एकदमै सडन्ली भएर चाहिँ आएको।
छिटो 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 सबै भयो।
त्यस्तो भएर अनि अब ल केही न्यू कुरा चाहिँ आइरहेछ भनेपछि ओके let's try भनेर चाहिँ अब त्यो जब पनि छोडेर चाहिँ रिजाइन गरेर चाहिँ मैले चाहिँ ल अब like let's try for another something new होइन। नसोचेको कुरा पनि अब दुबई जान्छु कहिले जिन्दगीमा सोचेको थिएन होइन। इभन मेरो नेपालमा पनि I was like doing very well होइन, जब पनि गरिरहेको थिएँ, साइड बाई मेरो लाइक मोडलिङ सेक्टरमा पनि काम गरिरहेको थिएँ, एकदमै राम्रो पनि थियो त्यहाँ पनि। नराम्रो भएर गर्दै लाइक केही जबै नभएर चाहिँ आएको होइन खास गरी म चाहिँ। अब यहाँ आएर पनि कता कता लाग्छ कि होइन, नेपाली जाऊँ कि क्या हो, नेपाली ठिक छ कि क्या हो जस्तो पनि लाग्छ, किनभने मेरो कामले गर्दाखेरि चाहिँ मेन भनेको चाहिँ स्टार्टिङमा चाहिँ मेरो दुबई आउने बित्तिकै चाहिँ एकदमै राम्रो थियो होइन। जबदेखि चाहिँ मेरो दुबईदेखि चाहिँ अबुधाबीमा मेरो लाइक सिफ्ट भयो नि, त्यहाँ पछि चाहिँ अलिकति लाइक हेक्टिक भयो क्या, काम चाहिँ धेरै भयो।
अनि होइन, तिमी जस्तो दुबई आउँदाखेरि तिमी इम्प्लोइमै आएको?
अँ, इम्प्लोइमै आएको म।
त्यही अहिले जति दुबईमा आयो त्यही कम्पनीमा अहिलेसम्म कन्टिन्यू त्यसमै छौ?
सेम कम्पनी हो, बट जस्ट अफिस चाहिँ चेन्ज भयो मेरो। लाइक अब दुबईबाट चाहिँ अबुधाबी ट्रान्सफर भएको म। कम्पनी चाहिँ एउटै हो।
अनि के त्यो दुबईमा हुँदा चाहिँ के राम्रो थियो? त्यही त मैले तिमीलाई पहिला पहिला पनि देखिरहेको थिएँ क्या, अनि क्लबहरूमा देखेँ, तर अब त्यही त राम्रै मान्छे देखेपछि यसो केटा राम्रो आँखा चाहिँ नलगाइ फेरि त्यहाँ। अनि मैले देखिन्छ देखिरहेको थिएँ यस्तो।
क्लब त मेरो एभ्रिडे हुन्थ्यो नि फेरि पहिले।
सायद त्यो मैले क्लबमा देखेको होला, तर म चाहिँ फेरि त्यति मैले भने नि अलिकति एप्रोच गरेर बोल्नु सक्दिनँ, यस्तो हुन्छ नि त, यसो गरेको मैले फलो पनि गरेको थिएँ पहिला।
हजुर। अँ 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 हजुर।
अनि मलाई फलो नगरेर हेर न, यस्तो बिटक छ है मान्छेहरू चाहिँ। फलो ब्याक पनि गरेको थिएन होला हो सुरुमा त।
अँ
पछि फेरि म चाहिँ फेरि यस्तो गर्छु क्या, ल अब चिन्यो भने चाहिँ फलो गर्छु, अनि फलो ब्याक गरेन भने चाहिँ अनि मलाई जो मान्छेबाट मलाई बेनिफिट, I mean benefit, अब केही नलेज उनीहरूले लिनु सक्छु भन्यो भने चाहिँ ठिक छ फलो गर्छु, उनीहरूले फलो ब्याक गरेन मलाई डजन्ट म्याटर होइन।
हजुर हजुर।
तर जो मान्छे अब हुन्छ नि ऊबाट केही लिनु सक्ने पनि छैन, मैले केही ज्ञान पनि छैन, केही छैन भने त्यो मान्छेले हेर्नुको लागि मात्रै किन लिनु म भनेर अनि म चाहिँ अनफलो गरिदिन्छु क्या।
हजुर।
त्यो
सुरुमा फलो गर्नुभयो तपाईँलाई?
मैले गरेको जस्तो लाग्छ, अनि तिमीले फलो ब्याक गरेन, अनि पछि फेरि फलो गर्दा चाहिँ फलो ब्याक गरेर अनि बोलेको जस्तो लाग्छ हामी, खै थाहा छैन, त्यस्तो त्यस्तो लाग्छ।
अँ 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 म त्यसो हतपत छिटो फेरि फलो ब्याक चाहिँ दिँदिनँ म।
ऊ सेलिब्रेटीहरू यस्तो हुन्छ है।
त्यस्तो सेलिब्रिटी होइन, यो चाहिँ टुटाफुटा ब्रोकन सेलिब्रिटी भनौँ न।
अनि त्यही भएर चाहिँ म रिस उठ्यो, म चाहिँ रिस उठ्यो भने म त फेरि अनि फलो अनि त्यो अनफलो गरिदिइहाल्छु क्या, त्यस्तै भयो जस्तो लाग्छ मलाई चाहिँ।
अँ अँ
एनिवे धन्यवाद फलो गरिदिएकोमा। अनि यहीँ पनि आइसक्यो यस्तो छ हेर, त्यो यसलाई चाहिँ के भन्छ, अवसरवादी।
ल फलो ब्याक गरेर यहीँ छु है म फेरि, म चाहिँ आज। अवसरवादी भएर फाइदा भएछ आज त आएर।
अनि कस्तो, अनि दुबई चाहिँ कति वर्ष बस्यो भने तिमी जस्तो नेपालबाट आउँदा अनि कस्तो भन्छ नि, एउटा नेपालमा गरिरहेको मान्छे, एउटा इस्टाब्लिस जब भइरहेको मान्छे अनि एकै छोडेर दुबई आउँदा बाबुआमालाई कस्तो हुन्छ नि, प्यारेन्ट्ससँग कुरा गरेर कस्तो के भयो त्यो?
अँ हुन त यो सडन्ली भएको कुरा हो, अनएक्सपेक्टेड भनौँ न। मैले सोचेर चाहिँ आउँछु भनेर चाहिँ आएको होइन होइन। लाइक भन्नुपर्दा त दुबई भन्ने बित्तिकै खाडी, दुबई खाडी देश भनेर भनिन्छ होइन। तर मैले चाहिँ अब हुन त जबै नभएर चाहिँ आएको होइन म खास गरी। Like let's try like something new होइन। अब जब त गरिरहेको थिएँ, राम्रै जब गरिरहेको थिएँ, ब्याङ्किङ सेक्टरमा भनेको त अभियसली राम्रै काम हुन्छ होइन। अब अभियसली दिदी यहाँ अलरेडी छ होइन। अब म पनि होइन, अब योभन्दा अझै राम्रो गर्नुपर्छ, अझै राम्रो पैसा कमाउनुपर्छ, यति पैसाले भएन के बा, अब योभन्दा अब राम्रै स्यालेरी दिइरहेको थियो होइन। अब योभन्दा त्यहाँ कामभन्दा नेपालभन्दा डबल स्यालेरी छ भने why not भनेर चाहिँ, किनभने मान्छे हामीलाई त भनेको चाहिएको पैसै हो होइन, पैसै पैसै हो।
पैसा।
त्यो भएर स्यालेरी पनि राम्रै थियो। ओके, लाइक अब अरू पनि अपर्च्युनिटी पनि आउन सक्छ योभन्दा ठुलो भनेर चाहिँ let's try भनेर चाहिँ मैले ओके हुन्छ भनेर चाहिँ मैले विदिन लाइक हुने बित्तिकै वान मन्थमा सबै प्रोसेसिङ भएर पनि वान मन्थभित्रमा पनि आइपुगेको थिएँ म।
ए, अनि कस्तो लाग्यो अब हुन्छ नि नेपालमा बसेको मान्छे, कति वर्षमा तिमी यहाँ आएको थियौ, कति वर्ष थियो त्यो बेला?
म 2023 जनवरी, एक्ज्याक्टली जनवरी 1मा आएको म।
न्यु इयरमा म चाहिँ न्यु इयरमा चाहिँ हावामा उडिरहेको थिएँ। त्यही भएर अहिलेसम्म न्यु इयरको दिन चाहिँ हावामै उड्छु। फर्स्ट 2023।
एच चाहिँ नभने मान्छेले, एच चाहिँ नभने त ठ्याक्क हिसाब गरेर यति पुगेछ भन्ला फेरि सेक्रीमा भरे यो पड्का सकेर भन कि।
होइन, 2023मा चाहिँ आएको फर्स्ट टाइम म जनवरी त्यतिखेर म अहिले अब
कति वर्षको थियो? नभन भन्दैछु, भन्नु धन्य झुकाउनु खोजेको मैले।
म स्विट 16।
16 भनेपछि अहिले कतिमा अरे?
कति भयो अहिले? 2023मा आएको।
20 16 भनेपछि ए भर्खर 19, त्यही त कसले देख्दा त्यही त मैले त्यो अघि मैले गेस पनि
केटी मान्छेको उमेर र स्यालेरी चाहिँ सोध्नु हुँदैन अरे नि फेरि, थाहा छ?
होइन, त्यही त होइन, त्यही त सानो छ नि त भन्दा भयो 19, मैले अघि भन्दै थिएँ नि 22-23 होला भनेर भन्दै थिएँ नि मैले।
एकदमै एकदमै म 16 हो।
त्यही त 22। ए 16 वर्ष हुँदा आएको, अहिले 19 वर्ष भयो।
16 वर्षको उमेरमा चाहिँ कसले ब्याङ्किङ सेक्टरमा काम दिन्छ होला र? यहाँबाट बुझ्नुपर्छ है सबैले, फेरि आफै क्यालकुलेट गर्नु।
त्यो भनेको केटीको उमेर भन्नु हुँदैन भन्नु खोजेको।
होइन, सोध्नुहुन्छ भने म एक्ज्याक्ट भनिदिन्छु है। बर्थडे आउँदैछ, बर्थडे पनि भनिदिन्छु, सबैले गिफ्ट रेडी गर्नुपर्छ।
गिफ्ट दिने भने मात्रै भन्दैछु भन न, जो जसले गिफ्ट दिने रेडी छ मेसेज गर्नु होला होइन, डिएम गर्नु, अनि तर बर्थडे गिफ्ट चाहिँ चाहियो।
बर्थडे गिफ्ट चाहिँ चाहियो।
अनि एज पनि भन्छ।
अनि मात्रै एज भन्ने हो।
अनि दुबईको त्यो हुन्छ नि, आउँदाखेरि कस्तो फिल भयो अब जस्तो नेपालबाट यहाँ आउँदाखेरि?
साँच्चै भन्नुपर्दा त म दुबईमा फर्स्ट ल्यान्ड हुने बित्तिकै my God, म कहाँ आएँ, न होइन म फिर्ता जान्छु, यो चाहिँ मेरो लागि यो लाइक हुन्छ नि, यो इन्भाइरोमेन्ट, यो ठुल्ठुलो बिल्डिङ्स, यो यता वरिपरिको मान्छे, I swear होइन, म त त्यहीँबाट फिर्ता जान्छु जस्तो भएको क्या मलाई चाहिँ। I swear होइन, यो चाहिँ इन्भाइरोमेन्ट मेरो लागि होइन, म चाहिँ फिर्ता जान्छु भनेर चाहिँ I was like हुन्छ नि, एकदमै डराइरहेको थिएँ म होइन, जान्छु कि एक्लै आएको क्या, फर्स्ट टाइम इन्टरनेसनल मेरो ट्राभल भयो, इन्टरनेसनल फ्लाइट पनि भयो, अनि एकदमै कन्फ्युजन। मैले अब लाइक हुन्छ नि त्यो अब प्लान गरेर आएको होइन नि त। दुबईमा ल्यान्ड हुने बित्तिकै म त वरिपरि देख्दाखेरि यस्तो लाइक एयरपोर्ट पनि यत्रो ठुलो होइन, साइड साइडमा त बिल्डिङै building, no, this is not for me, I should go back to Nepal भनेर चाहिँ एकदमै म चाहिँ कन्फ्युजनमा थिएँ। But anyhow like 1 month, 2 month, 3 month, अब 3 इयर्स पास भइसक्यो होइन, न एडजस्ट भइसकेको छ अहिले चाहिँ।
है। अनि सायद तिमीलाई अलिकति एनिमल्सहरूमा होइन, अलिकति तिमी अलिकति त्यसमा अलिकति झुकाव गर्छौ, त्यसमा त्योप्रति अलिकति आकर्षित छौ नि त, अनि तिमीले बिरालोहरू पनि पाल्छौ।
हजुर। हजुर।
अनि त्यो चाहिँ कसरी अब त्यो चाहिँ नेपालबाटै तिमीसँग त्यो हुन्थ्यो कि तिम्रो कस्तो कसरी चाहिँ त्यो कुरामा त्यो हुन्छ नि अब क्याटहरूप्रति त्यो आकर्षित भएको?
मलाई चाहिँ के लाग्छ भने animal are like they very innocent होइन। अहिलेको सिचुएसनमा चाहिँ अब जुन लाइक मैले अहिलेसम्म लाइफमा भोगिसकेको छु होइन, मान्छेलाई चाहिँ हनेस्टली लाइक ट्रस्टेबल कोही पनि हुँदैन रहेछ क्या। तर निस्वार्थ माया गर्ने भनेको चाहिँ जनावरले मात्र हो क्या। उसले केही स्वार्थले माया गरेको हुँदैन, केही स्वार्थ मलाई यो चाहिन्छ है भनेर चाहिँ उसले चाहिँ एनिमल्सले चाहिँ माया गरेको हुँदैन। तर मान्छेले चाहिँ स्वार्थ लाइक निस्वार्थ लाइक स्वार्थ नै भनौँ होइन, उसलाई केही लाइक स्वार्थ चाहिएको छ भने, केही चाहिएको छ भने मात्र लाइक माया भन्ने हुन्छ क्या। तर एनिमल्समा चाहिँ त्यस्तो हुँदैन क्या। I'm like म चाहिँ एकदमै पेट लभर हो, एनिमल लभर हो होइन। इभन मेरो नेपालमा पनि अलमोस्ट 15 to 16 cats छ होइन, अहिले पनि छ, मेरो मम्मीले टेक केयर गरिरहनु भएको छ। And I have two cats. And यो एनिमल्स चाहिँ म चाहिँ पहिल्यैदेखि नै हो क्या, लाइक बच्चैदेखि चाहिँ एनिमल्सहरू यो बाटोमा लाइक जुनै पनि स्ट्रिट डग एनिमल देख्ने बित्तिकै म घरमा ल्याएर राख्ने मान्छे हो क्या फेरि।
I mean नेपालमा कि यहाँ?
नेपालमा पनि, इभन यहाँ पनि छ मेरो। यहाँ पनि I have 12 cats, 12 नभनौँ, एउटा त मैले एडप्सनमा दिइसकेँ। I have 11 cats. र
अलिकति अब यहाँनिर त यहाँको कन्टेक्समा अलिकति डिफ्रेन्स छ नि त। नेपालमा अब जे गरे पनि भयो, जे ल्याएर राख्यो भने मतलब भएन होइन। तर यहाँ कन्टेक्समा धेरै फरक छ नि त। यहाँको लागि त भ्याक्सिन दिनु पऱ्यो सबैलाई, उनीहरूलाई रजिस्टर गर्नु पऱ्यो। अनि यहाँको कन्टेक्समा कति गाह्रो छ त्यसलाई एडप्सन गर्न? कति मान्छेलाई त मन हुन्छ नि त, जस्तो मलाई पनि कुकुर ल्याएर पाल्नु मन छ नि त, तर कति रेस्पोन्सिबिलिटी छ नि त त्यसको लागि गर्नको लागि, कति कुरा भ्याक्सिन दिनु पऱ्यो, के गर्नु पऱ्यो। त्यसले गर्दाखेरि अब जस्तो विदेशमा भएपछि त अनि जस्तो म अब अफिस जानु कति कुरा गाह्रो पर्छ नि त त्यो मेन्टेन गर्नको लागि। अनि तिमीले चाहिँ कसरी त्यो कुरालाई मेन्टेन गरिरहेछौ? अनि कति कम्प्लिकेसनहरू छ जो हुन्छ नि, लिगल्ली तिमीले गरिरहेछौ कि त्यो कुरा त्यतिकै ल्याएर पालिरहेछौ, के छ?
यस्तो हो, लाइक it's very difficult यो दुबईमा अर्काको देशमा आएर चाहिँ पाल्नु भने। Dubai is like strictly law and रुल्समा चाहिँ एकदमै स्ट्रिक्ट छ, राइट? सो अहिले रिसेन्टली अबुधाबीमा नयाँ रुल्स पनि आएको छ कि क्याट चाहिँ ओनरसिप छैन, रेजिस्टर छैन भने चाहिँ you have to pay a fine.
एन्ड अलमोस्ट मेरो 11 क्याट्स छ, 11वटा क्याट्सको सबैको ओनर रेजिस्ट्रेसन गर्दाखेरि अलमोस्ट मेरो एक्सपेन्सेस भनेको 10,000 प्लस नै हुन्छ सबै खर्च, लाइक भ्याक्सिनेसन यताउता गर्दा।
अफकोर्स।
मेरो लाइक 11 क्याट्समा चाहिँ सात छवटा सातवटा क्याट चाहिँ भ्याक्सिनेसन छ र अरू चाहिँ छैन, किनभने उनीहरू भर्खरै जन्मेको and another cat is also already pregnant क्या, फेरि बच्चा दिनेवाला छ होइन। एन्ड then उनीहरूलाई म लाइक हुन्छ नि, म एक्लै बस्छु होइन, अलमोस्ट 2 इयर्स भयो म एक्लै नै बसेको एउटा रुममा होइन। र एक्लै बस्दाखेरि चाहिँ एउटा लोनलिनेस फिल पनि हुँदो रहेछ क्या। You have to like कोही चाहिँ एउटा सेयरिङको लागि भए पनि होइन, कोही चाहिँ एउटा साथी चाहिँदो रहेछ क्या। एक्लै चाहिँ लाइक you can survive, किनभने अब दुबईमा वान इयर मैले बस्दाखेरि चाहिँ त्यो रमाइलो होइन, फ्यामिली इन्भाइरोमेन्ट, फ्यामिली त्यो भएर चाहिँ त्यो इन्जोयमेन्ट एभ्री डे भयो क्या। एन्ड त्यो सडन्ली चाहिँ अब एक्लै बस्न थालेपछि चाहिँ मान्छे डिप्रेसनमा जाने हुँदो रहेछ क्या। त्यो भएर चाहिँ मैले चाहिँ अब क्याट्स पाल्नेतिर चाहिँ लागेँ। It's very like हुन्छ नि, एक्सपेन्सिभ पनि छ होइन, बिरालो या डग पाल्न चाहिँ एकदमै एक्सपेन्सिभ छ दुबईमा, किनभने मेरो अलमोस्ट भन्नुपर्छ भने 2,000 to 3,000 खाना, उनीहरूको लागि खाना मात्र पनि जान्छ क्या, 2,000 to 3,000 expensive।
कति कति ह्याप्पी छौ? अब एउटा हुन्छ नि, एउटा तिमी यहाँ कमाउन आएको मान्छे अनि त्यही एमाउन्ट तिमीले नेपाल पठाउँदाखेरि एटलिस्ट केही कुरा ग्रो भइरहेको हुन्छ नि त नेपालमा त, तर त्यो कुरा तिमीले यहाँ स्पेन्ड गरिरहेको छौ एउटा एनिमल्सको लागि होइन। अनि कति खुसी छौ त्यो कुरा गर्दाखेरि? अनि तिम्रो खुसी त छँदैछ, तर त्यो एट the same time तिमीले त्यो एमाउन्टहरू पनि तिम्रो त्यो फाइनेन्सियली पनि त तिमीले यहाँनिर स्पेन्ड गरिरहेको छौ नि त।
हजुर।
झन् तिमी त यहाँ आएको भनेको एउटा फाइनेन्सियल स्ट्रङ हुनको लागि हो नि त जे भने पनि। अनि कति खुसी छौ त्यो कुरामा हुन्छ नि?
होइन, म लाइक इनर पिसमा एकदमै खुसी छु, किनभने I'm doing very like good job होइन। किनभने त्यो मैले एउटा रेस्पोन्सिबिलिटी, मेरो फ्यामिलीको रेस्पोन्सिबिलिटी एउटा ठाउँमा छ होइन, बट यिनीहरूको मैले यो बच्चाहरूको मैले रेस्पोन्सिबिलिटी लिइसकेको छु भने चाहिँ लाइक मैले बिचमा आएर छोड्नु मिलेन क्या। किनभने मैले स्टार्टिङ मैले एउटा क्याटबाट स्टार्ट गरेको हो मैले मसँग राख्नलाई, किनभने म चाहिँ त्यो डिप्रेसन फेजमा चाहिँ नजाम, एटलिस्ट एउटा चाहिँ कोही हुनुपर्छ लाइक सेयरिङको लागि, एउटा लाइक हुन्छ नि फन टाइम, फ्यामिली टाइमको लागि चाहिँ एउटा चाहिँ कोही हुनुपर्छ भनेर चाहिँ राखेको। खास गरी मैले एउटाबाट बिचरा ऊ म एक्लो भएर उसलाई राखेको होइन मैले, ऊ पनि अब म अफिस टाइम जाँदाखेरि चाहिँ ऊ पनि एक्लै भयो क्या। त्यही भएर मैले चाहिँ फिमेल क्याट हो ऊ, त्यही भएर मेल क्याट पनि लिएर आएको। अब मेलबाट चाहिँ अब त्यो मेटिङ भइसकेपछि अब तिनवटा, चारवटा, पाँचवटा, छवटा, 11वटा भयो क्या।
ए त्यहीबाट भएको। अँ अँ अनि भएन।
अब त्यो त बाटोमा फ्याल्नु त भएन नि त होइन। अब रेस्पोन्सिबिलिटी लिइसकेपछि चाहिँ I can't बिचमा चाहिँ क्विट गर्नु भएन।
अनि जस्तो तिमीले भन्यौ होइन, दुबईमा फ्यामिलीसँग बस्यो, यता आउँदाखेरि जस्तो यता अबुधाबी आएर पनि त कहिले सोचेन अब जस्तो एज अ साथीहरूसँग बसौँ, मिलेर बसौँ भन्ने कहिले सोचेनौ? जस्तो तिमीले त्यत्रो 3,000 4,000 स्पेन्ड गरिरहेको छौ, त्यो पैसा त तिमीले रेन्ट पे गर्न सक्थ्यौ नि त कोही साथीहरूसँग बसेर राम्ररी नै, कहिले सोच आएन त्यो चाहिँ?
सोच त आयो, तर यस्तो हो क्या, अब साथीसँग सेयरिङमा बस्दाखेरि अब कसैको कुरा मिल्दैन, उसको कुरा मिल्दैन, मेरो कुरा मिल्दैन। म सेयरिङमा बसेको पनि हो। फर्स्ट दुबईमा आउने बित्तिकै वान इयर म दुबईमा बसेँ होइन। Almost 3 to 4 years, sorry, 3 to 4 months चाहिँ मैले चाहिँ साथीहरूसँग सेयरिङमै बसेको हो। It's not that कि मैले उनीहरूलाई नराम्रो भन्न खोजेको, लाइक कुरा मिल्दैन रहेछ क्या। अब यो सामान युज गरिदिने, त्यो सामान युज गरिदिने, उसको लाइक पोइन्ट अफ भ्यू मसँग नमिल्दिने, अब त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर चाहिँ it's better to stay alone साथीसँग सेयरिङमा भन्दाखेरि चाहिँ।
अनि जस्तो तिमीले अघि पनि भन्यौ मान्छेलाई ट्रस्ट गर्नु सकिँदैन भनेर, कहिले तिम्रो जीवनमा ट्रस्ट ब्रेक भएको थियो कहिले?
भएको छ।
कहाँ, नेपालमै?
नेपालमै हो। अब यहाँ आएर त त्यो टाइम पनि मिलेन ट्रस्ट ब्रेक गर्ने होइन, त्यस्तो टाइम पनि मिलेन।
कस्तो,
अभियसली नेपालमै भएको हो।
कसले?
अभियसली अब त्यो अब केटी मान्छे चाहिँ लभ रिलेसनमै हुन्छ
केटी नै थियो क्या?
होइन, लभ रिलेसनमा हो ट्रस्ट ब्रेक भएको भनेको।
ए के भएको थियो भन्नाले?
भनौँ र, भन्नु मिल्दैन होला।
भन्दैन, के छ त, के जिन्दगीमा के छ त बाँकी आज?
होइन होइन, मेरो फोनमा चाहिँ हो, सरी,
के थियो त भन्दैन
होइन, नभन्नु होला अरे।
हो र? होइन,
ट्रस्ट ब्रेक भएको भनेको लाइक जुन आफूले चाहिँ अब लाइक हुन्छ नि, एउटा रिलेसनमा भइसकेपछि चाहिँ आफूले सोचेको, जुन आफूले सोचेर चाहिँ अब रिलेसनमा बसेको मान्छे चाहिँ लाइक अब अर्कै भइदिएपछि चाहिँ अब त्यो त्यही कुरामा ट्रस्ट भएको त्यो नभन्नु होला मैले, त्यो पर्सनली हो।
हो र? के त्यो तिम्रो पहिलो माया थियो?
Not first love होइन, त्यो एउटा त्यो स्विट 16 भनेपछि त्यो रिलेसन चाहिँ जान्छ क्या। रिलेसनसिप चाहिँ I swear होइन, म ढाँट्दिनँ, टु बी अनेस्ट होइन, मेरो रिलेसन चाहिँ लाइक अलमोस्ट थियो त्यतिखेर।
त्यो नेपालमा हुँदा?
नेपालमा हुँदाखेरि।
जो यस्तो हो, को चाहिँ छैन र यहाँ? अब त्यो हुन्छ नि, लभै परेको छैन अहिलेसम्म, त्यो कुरा त त्यो अफकोर्स त्यो भनेर पत्याउने पनि होइन।
अँ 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 अँ
अफकोर्स जसको पनि भइहाल्छ नि त्यो कुरा, त्यो त नर्मलै हो नि जसको पनि होइन, स्कुलमा कलेजमा त्यो त भइहाल्छ नि। तर एउटा हुन्छ नि आफूले चाहेको मनबाटै हुन्छ नि, योसँग चाहिँ मेरो भविष्य बन्छ भनेर, अनि त्यस्तो त्यही थियो, त्यो नभएको।
होइन, फर्स्ट लभ चाहिँ लाइक कसैको 90 100मा 99% चाहिँ लाइक 1% चाहिँ लभ रिलेसन चाहिँ फर्स्ट लभ चाहिँ सक्सेस हुन्छ होला, 99% चाहिँ सक्सेस हुँदैन क्या। फर्स्ट लभ कसैको सक्सेस हुँदैन I guess. मेरो फर्स्ट रिलेसन भनेको चाहिँ लाइक 7 16 लाइक यस्तो हुन्छ नि त, भाँडाकुटी खेल्ने साथी हुन्छ नि हौ त्यो, ल यत्तिकै म तिमीलाई मन फर्स्ट रिलेसनमा यसो अझै पनि म रिमेम्बर गर्दाखेरि हाँस उठ्छ क्या।
तिमी कसले प्रपोज गरेको खास चाहिँ तिमीले हो?
त्यो हुन्छ नि भाँडाकुटी खेलौँ ल तिमी र म भनेर जस्तो हुन्छ नि, त्यस्तो खालको त्यो रिलेसनबाट चाहिँ स्टार्ट भएको हो क्या। अनि त्यो साथी साथीको चक्करमा चाहिँ के त्यो लेटरमा के I love you, म तिमीलाई मन पराउँछु भन्छ। त्यो अहिले म होइन, म साँच्चै I swear मैले होइन, त्यस्तो होइन, मैले होइन, हेर्दा त्यस्तो छु कि तर साह्रै सोझी हो नि फेरि म, साह्रै सोझी हो नि फेरि म।
त्यो लेख्ने तिमी नै हो कि पहिला? ए होला, तिमी हेर्दा चुलबुल चुलबुल चुलबुलै छ। हेर्दा त
अनि लाइक लेटरको जमाना हुन्छ नि एउटा त्यो, म तिमीलाई मन पराउँछु I love you भनेर, अनि त्यो साथीहरूले उस्काएर क्या हुन्छ नि, यस भन्न यस भन् यस भन् भनेर चाहिँ लेटरमा यस लेखेर दिएको मान्छे हो क्या म।
यस ठोक्दा तिमीले नि?
त्यो थाहा छैन है रिलेसन लभ भनेको के हो भनेर चाहिँ। बट त्यो एज अ फर्स्ट लभ चाहिँ लिँदिनँ म, किनभने त्यो ख्याल ख्यालमा त्यो टिनेज पनि होइन क्या, त्यो बच्चाहरूमा त्यो भाँडाकुटी हुन्छ नि, भाँडाकुटी खेल्ने हो हो हो, त्यस्तोमा चाहिँ लिन्छु।
सानोमा बच्चामा अलिकति त्यो अब यसो मन पराएको भन्ने अब अहिलेको हुन्छ नि त्यो नानीहरू 4 वर्षको 5 वर्ष नानी। ए
त्यो चाहिँ एज अ फर्स्ट लभ चाहिँ लिँदिनँ म त्यो। मेरो फर्स्ट लभ रिलेसन भनेको चाहिँ स्कुल लाइफमा भएको थियो क्या। अब त्यो नामै त कहाँ भन्नु होला र।
के थियो, के थियो अलिकति?
फर्स्ट रिलेसन चाहिँ स्कुल लाइफमा भन्दाखेरि क्लास 8बाट भनौँ न, क्लास 8बाट चाहिँ मेरो लभ रिलेसन स्टार्ट भएको थियो। तर एन्डिङ चाहिँ किन भयो त्यो पनि थाहा छैन है, लाइक +2 सकेपछि भएको हो। हाम्रो लाइक लङ रिलेसन चाहिँ मेरो त्यही भएको थियो, त्यही चाहिँ थाहा छैन। तर फर्स्ट लभ चाहिँ कसैको सक्सेस हुँदैन होला है।
अनि जब सेकेन्ड लभ भयो नि त, के भएर ब्रेक भयो?
सेकेन्ड लभ भएर ब्रेक भएको होइन क्या first love.
I mean first love त त्यो सानोको भयो होइन, त्यसपछि तिमीले अर्को लभ भयो भन नि त, जुन फिल त्यो ओके ल ओके let's say first love थियो तिम्रो, त्यसपछि जुन फिल आफूलाई थाहा भयो ओके म चाहिँ उसलाई माया गर्छु, मेरो चाहिँ लाइफ पार्टनर हो, हुन पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने, त्यस के भएर ब्रेक भयो?
त्यो फर्स्ट लभ त म त्यसलाई गन्दै गन्दैन क्या, त्यो भाँडाकुटी खेल्ने जस्तो हो क्या। okay. अँ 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 त्यो त थाहा नै भनेको त्यो एकचोटि हुन्छ नि त्यो टिनेजमा लागेको माया, त्यो ख्याल ख्यालमा लागेको माया हुने रहेछ क्या। त्यो स्कुल फेजमा लगाएको माया चाहिँ लाइक सोचेर चाहिँ लाइक आफूले चाहिँ डिसाइड गरेर चाहिँ होइन सी he is the one भनेर चाहिँ लगाएको माया होइन रहेछ क्या।
अहिले पनि याद आउँछ?
आउँदैन, आउँदैन।
आउँदैन। अनि दुबई आएर भन्यो नि तिमीले अब जस्तो कसैलाई जस्तो सबै स्वार्थी हुन्छ, जस्तो पेट्सहरू बरु उनीहरू कुनै कुनै त्यो उयो एउटा हुँदैन भन्यो नि, जस्तो त्यो उनीहरूमा कुनै चाहना के त्यो अब एउटा हुन्छ नि। तर दुबई आएर कहिले भयो अब हुन्छ नि, अब अफकोर्स तिमी त राम्रै छौ, अफकोर्स भयो,
अब राम्री हुन्छ भन्दैमा कि केटा मान्छे हुन्छ भन्ने छ,
के केटी छ?
हुन पनि सक्छ।
केटी छ अब होइन, त्यस्तो इच्छा छ भने होइन, यस्तो हो, you should be proud. अब जे छ तिमी अब यस्तो केटासँग इच्छा छैन भने भन्दा भयो, तर अब केटीसँग अब छ भने त भन्दा भयो भने त के भएर
होइन, त्यस्तो होइन, न केटी न केटा, only focus on future, only focus on the career.
आमामा त्यस्तो। तर दुबई आएपछि के भयो कहिले अब हुन्छ नि एउटा कोहीसँग अब हुन्छ नि अलिकति अँ भन्ने कहिले भयो कोहीसँग?
होइन, दुबई आएपछि I swear मैले नेपालमा नभोगेको कुरा दुःख दुःख होस् या नेपालमा नदेखेको नराम्रो कुरा होस् पनि मैले दुबईमा आएर देखेको छु क्या।
के के
अनएक्सपेक्टेडली म आएको हो दुबई होइन, तर पनि मैले हुन्छ नि नसोचेको कुरा पनि मैले भोगेको छु क्या दुबईमा।
के कुरा भयो?
लाइक मान्छेलाई ट्रस्टदेखि पनि भयो होइन,
कसले ट्रस्ट ब्रेक गर्यो?
ट्रस्ट ब्रेक भन्नाले लाइक धेरै कुरामा छैन, साथीभाइ दाजु बहिनी लाइक त्यस्तो रिलेसन चाहिँ मेरो दुबईमा अहिलेसम्म त्यस्तो नराम्रो त्यस्तो रिलेसन चाहिँ छैन। बट हुन्छ नि त्यो मैले मान्छेहरू पनि यस्तोसम्म नराम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ I swear मैले दुबईमा आएरै थाहा भएको।
कस्तो के के कुराले चाहिँ त्यस्तो त्यस्तो तिमीलाई त्यो कुराले हुन्छ, त्यो कुराले फिल भयो, के भयो तिम्रो लाइफमा त्यो?
लाइक हुन्छ नि, मैले दाई भनेर चाहिँ लाइक समवान मैले चाहिँ एकदमै मान्ने गर्थेँ दाई भनेर चाहिँ। नाम चाहिँ भन्दिनँ म होइन, नाम चाहिँ भन्नु मिल्दैन। दाई भनेर चाहिँ मैले एकदमै लाइक ट्रस्टेबल आफ्नै हुन्छ नि, किनभने मलाई चाहिँ होइन लाइक सानैदेखि दिदीभन्दा पनि मेरो लागि मलाई चाहिँ दाई भइदिए पनि हुन्थ्यो जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। किनभने दाई भन्ने बित्तिकै एउटा बहिनीको लागि चाहिँ एउटा प्यारेन्ट्स पछिको दाई हुन्छ क्या गाइडनेस। त्यही भएर चाहिँ मलाई दाई भएको चाहिँ एकदमै मनपर्छ क्या। त्यही भएर मेरो आफ्नै, मेरो त दिदी हुनुहुन्छ मभन्दा ठुलो, त मेरो दाई हुनुहुन्न भन्ने बित्तिकै मैले चाहिँ यहाँ दुबईमा चाहिँ लाइक हुन्छ नि मैले ट्रस्ट गरेर एउटा दाई पनि बनाएको थिएँ क्या। लाइक जे कुरामा पनि सेयर गर्ने यताउता। बट लास्ट फेजमा आइसकेपछि चाहिँ अब ट्रस्ट गरेर मैले लाइक मेरो समवान मेरो माइजूको लागि चाहिँ भिजाको लागि एप्लाई गर्नुको लागि चाहिँ पैसा दिएको थिएँ क्या। एन्ड then त्यो कारणले त्यो पैसा भन्ने कुरा चाहिँ एकदमै हुन्छ नि, के भन्नु अब।
पैसाको चिजै अनुहार, पैसाको चिज अनुहार कालो हुन्छ भन्छ नि।
हो, पैसाले मान्छे पनि चिनिँदो रहेछ क्या, सम्बन्ध पनि बिगार्छ।
सम्बन्ध बिगार्यो है।
त्यस्तै पैसाको कारणले हाम्रो सम्बन्ध बिग्रियो क्या। दाई भन्ने मान्छे पनि अब पैसाको कारणले गर्दाखेरि लास्टमा आएर नराम्रो भयो क्या। अब दाई भन्ने सम्बन्ध पनि मैले अब नराम्रो लाइक नराम्रोले पोजिटिभ लाइक नेगेटिभ वेमा गएँ क्या दाई सम्बन्ध पनि पैसाले गर्दा।
पैसाले गर्दाखेरि।
अनि अब त्यो अरूभन्दा पनि अरू पनि छ धेरै कुराहरू साथीभाइ होइन, अब ट्रस्ट गर्ने भनेर चाहिँ लाइक आफूले चाहिँ 100% ट्रस्ट दिइरहेको हुन्छ, तर फिडब्याक चाहिँ एकदमै नराम्रो आउने हुन्छ नि।
कहिले आफूले हुन्छ नि, कहिले अब यत्रो टाइम भयो यहाँ आएको होइन, कुनैसँग अलिकति हुन्छ नि यसलाई चाहिँ मेरो कसैले प्रपोज या तिमीले प्रपोज गर्यौ कसैले, त्यस्तो भयो कहिले?
मेरो लाइफमा त प्रपोज गर्ने धेरै कुरा आएको छ क्या, धेरैचोटि आएको छ। बट
तर यो ओके हुन्छ नि, अब जस्तो तिमीलाई ओके यो केटा चाहिँ मेरो लागि हो, लेस योसँग चाहिँ अलिकति गरौँ अब हुन्छ नि, राम्रै छ है भन्ने त कहिले त्यो तिमीहरूको हुन्छ नि भयो?
दुबईको माया भनेको चाहिँ के भन्छ त्यसलाई, एयरपोर्टसम्म अरे क्या होइन, एयरपोर्टसम्म अरे क्या। दुबईको मायालाई चाहिँ कसैले पनि ट्रस्ट गर्नु हुँदैन रहेछ होइन। I don't think that दुबईको माया चाहिँ एकदमै लङ लास्टिङ हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। सो दुबईको केटाहरू चाहिँ I don't trust, साँच्चै भन्नुपर्दा I don't trust.
ल केटा हो यो चाहिँ, केटा हो वागवान हो।
दुबईको केटाहरू चाहिँ ट्रस्ट गर्नु हुँदैन रहेछ है लु।
ला यार केटा हो लु।
Not everyone, someone, सबैलाई भन्दिनँ म होइन, सबै त्यस्तो हुँदैन।
कसैले अब यति यति यो फिल गर्नुलाई त तिमीलाई पनि कहिले कहिले यो हर्ट भयो होला नि त कुनै बेला त। यो जब मान्छेले हुन्छ नि खुकुरीले जब अचानक के अरे अचानक जब खुकुरीको चोट पाउँछ अनि मात्रै थाहा हुन्छ भन्छ नि त, तिमीलाई कहिले फिल?
त्यो पनि हो, त्यो पनि फेरि यस्तो हो क्या, आफूले चाहिँ लाइक एउटा केटा र एउटा केटी चाहिँ कहिले साथी हुँदैन, साथी हुन सक्दैन अरे क्या। आफूले चाहिँ साथी मानेर चाहिँ 100% दिइरहेको छ भने चाहिँ उसले चाहिँ स्वार्थले दिइरहेको हुँदो रहेछ क्या केटा मान्छे चाहिँ। अहिलेसम्म चाहिँ मैले चाहिँ त्यो आएर चाहिँ त्यो चाहिँ मैले रियलाइज गरेँ चाहिँ
तर त्यो साथी पनि त कुनै टाइममा एउटा हुन्छ नि, अब एउटा साथीबाट जीवन साथी पनि हुन सक्थ्यो होला नि त।
त्यो जीवन साथी मेरो अलरेडी छ।
ओ निक्लै केटा हो अहिले चाहिँ फ्याट्ट भन्यो ल अघि।
जीवन साथी मेरो अलरेडी छ है। अहिले मेरो फ्यामिलीले सुन्यो भने यो पोडकास्टमा मार्छ है मलाई छैन भन्दा चाहिँ।
त्यही त्यही ओ त्यही भएर ओ यो रिङ लगाइरहेछ। ओ
होइन, म म्यारिड चाहिँ होइन कि, तर I have committed already.
ल को छ त भन्दैन ल, अब यत्रो त भनिसक्यो अब ल कहाँ छ को छ,
छुपाउने कुरा केही छैन होइन, अलरेडी my family knows होइन, उसको फ्यामिली नोज। यहाँ चाहिँ छैन, he is out of country, तर म सिङ्गल चाहिँ छैन है गाइज। सो केही
ट्राई नगरे भयो सक्यो।
ट्राई नगरे हुन्छ, एन्सर नो नै आउँछ। भ्यालेन्टाइन डे पनि आउँदैछ है फेरि,
ल गाइज अब त्यो यत्रो दुःख इफोर्ट नलाए हुन्छ लिन्छ, तर यो
होइन। गिफ्ट आउँछ भने चाहिँ म नो भन्दैन, तर प्रपोजल चाहिँ नो नै हुन्छ।
ए अनि कतिको जस्तो भनेपछि जस्तो तिमी अहिले छ भने कोही छ भने कसरी भयो उसँग, कसरी भेट भयो, कसरी कहाँबाट लभ पऱ्यो?
एक्चुली हाम्रो भेट ख्याल ख्यालै भएको भनौँ न, फेसबुकको थ्रुबाटै भएको हो। त्यतिखेर मेरो लाइक हुन्छ नि सर्ट हेर थियो क्या, सर्ट हेयर होइन, उसले चाहिँ मलाई मेरो लुक्स र बाइक चलाएको देखेर चाहिँ मलाई हाम्रो लभ परेको हो क्या।
नेपालमा हुँदा कि यहाँबाट?
नेपालमा नथियो, नेपालमा। अनि एक दिन चाहिँ लाइक मेरो मम्मीले चाहिँ के अरे, मेरो नाम चाहिँ शिल्पा हो क्या, फेरि घरको नाम शिल्पा भन्दा कसैले चिन्दैन होला फेरि। शिल्पा जाउँ एउटा ठाउँमा जानुपर्ने छ, अनि जाउँ भन्नुभयो होइन। अनि टक्कसँगले बाइक चलाएँ होइन, स्टार्ट गरेर लिएर गएँ मम्मीलाई होइन।
बाइक भन्नाले बाइकै चलाउँथ्यौ तिमी?
अँ, बाइक त्यतिखेर सरी, हजुरबाको पल्सर लिएर गएको थिएँ कि मैले।
कुन बाइक? ए, पल्सर कुदाउँथ्यौ तिमी?
ग्रान्ड फादरको पल्सर बाइक लिएर गएको थिएँ त्यतिखेर। लाइक हुन्छ नि, टम बोय जस्तो क्या, मेरो हेयर पनि एकदमै सर्ट होइन। And then he was impressed with my looks maybe, I don't know, but
Tom boy त होइन नि?
होइन, त्यतिखेर चाहिँ मैले मेरो कपाल एकदमै हुन्छ नि बोइज कटै काटेको थिएँ, एकदमै केटा जस्तो क्या। He was impressed by my looks. अनि म मम्मीले एकदमै सडनली जाउँ न इरा, लाइक हुन चाहिँ अब त्यस्तो राम्रो सिचुएसनमा, एउटा ह्याप्पी सिचुएसनमा चाहिँ भेटेको होइन हामी, लाइक स्याड मोमेन्टमा भेटेको। उसको चाहिँ ठुलो बुवा चाहिँ खस्नु भएको थियो, उसको चाहिँ ठुलो बुवाको लाइक फ्युनरलमा चाहिँ हामी गएको थियौँ। एन्ड then that time चाहिँ उसले चाहिँ मलाई नोटिस गरेको रहेछ। एन्ड then somewhere फेसबुकमा कहाँ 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 कहाँबाट सर्च गरेर चाहिँ केटालाई चाहिँ अब इम्प्रेस गर्नु चाहिँ कहाँ कहाँबाट खोजेर हो नि होइन।
हन्टिङ हानेछ।
अनि after one month or something I accept the request फेसबुकमा चाहिँ। अनि त्यो फेसबुकमा हाई हेलो, अब केटी मान्छे अब त्यस्तो अनि बोल्यो, आइहाल्यो त्यस्तो। अनि टु बी अनेस्ट होइन, हामीभन्दा पनि हाम्रो प्यारेन्ट्स, उसको फ्यामिली पनि मेरो फ्यामिलीलाई पनि थाहा छ। इभन हामीभन्दा पनि हाम्रो फ्यामिली सिरियस छ क्या हाम्रो रिलेसनमा।
हुनुपर्छ भन्ने।
भोलिको दिनमा हामी लाइक हुन्छ नि, हाम्रो एकदमै झगडा परिरहेको छ होइन, हामीभन्दा पनि हाम्रो फ्यामिली हुन्छ नि एकदमै सिरियस क्या। He is the guy, मेरो छोरीको लागि ठिक छ। एन्ड then उसको फ्यामिलीमा पनि he is the girl, मेरो छोराको लागि ठिक छ क्या। अनि हामी चाहिँ कतिखेर पनि झगडा हुन्छ, लाइक ब्रेकअप क्या एभ्री टाइम हुन्छ नि, तर हाम्रो फ्यामिली सिरियस छ।
तर त्यही माया होला नि त।
त्यही नै माया हो।
अनि अब हुन्छ नि, अब जस्तो यो कुरा सबै भन्यो, मान्छे यहाँ ट्रस्ट गर्नु सकिँदैन भन्यो, अब जस्तो पैसाको अनुहार हुन्छ नि कालो हुन्छ भन्यो, अनि पैसा भनेको चाहिँ हुन्छ नि के जस्तो लाग्यो तिमीलाई एकैछिन ल?
पैसा अब अहिलेको सिचुएसनमा आएपछि चाहिँ पैसा चाहिँ सबै थोक हो रहेछ जस्तो लाग्छ किनभने अब पैसा कमाउनुको लागि नै आएको हो नि त यहाँ, होइन र? दुःख गर्न, पैसा पैसाकै लागि आएको हो नि त यहाँ। सो पैसा चाहिँ मेरो लागि चाहिँ सुख पनि हो होइन, दुःख पनि हो। र पैसा छ भने रिलेटिभ्स पनि छ, साथीभाइ पनि छ। पैसा छैन भने चाहिँ कोही पनि हुँदैन रहेछ क्या साथमा।
कहिले पैसाले गर्दाखेरि हुन्छ नि अलिकति जस्तो सबै यस्तो हो, तिमी कमाएको छौ, सबैजना राम्रो हुन्छ क्या, सबै सब मलाई पनि लाग्छ क्या, पैसा भएपछि सबैजना आफ्नो पनि हुन्छ, सबै प्यारो पनि हुन्छ होइन। कहिले तिमीले त्यो फिल गरेको छौ जब तिमीसँग अलिकति हुन्छ नि फाइनेन्सियली अलिकति क्राइसिस हुँदाखेरि, अलिकति डाउन हुँदाखेरि, अलिकति आफ्नै मान्छेहरू पनि टाढा भएको, अलिकति पैसाले गर्दाखेरि नराम्रो फिल भएको कहिले छ?
छ, एकदमै छ होइन। As I said already, मेरो लाइक एउटा इमर्जेन्सी लाइक अपरेसन पनि भएको थियो भनेर। त्यति मेरो फ्यामिली चाहिँ लाइक हुन्छ नि त्यस्तो रिच लग्जरी फ्यामिली हुन्छ नि, रिच किड पनि होइन म होइन, म चाहिँ मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु होइन। मैले त्यो सिचुएसन पनि देखेको छु मेरो लाइफमा होइन। इभन मेरो मम चाहिँ होइन लाइक पैसाकै कारणले रोएको पनि देखेको छु क्या मैले होइन। त्यो सिचुएसन पनि थियो हाम्रो लाइफमा। It's not like that कि हामी चाहिँ लाइक एकदमै लाइक रिच फ्यामिलीबाट चाहिँ होइन, पैसा चाहिँ हाम्रो फालाफाल त्यस्तो एज लाइक मान्छेले त्यस्तो सोध्छ होइन मलाई देखेपछि चाहिँ। बट लाइक हुन्छ नि त्यो फेजबाट पनि आइसकेको छु म होइन। मेरो पैसा नभएर चाहिँ होइन लाइक मेरो ममलाई मैले रोएको पनि देखेको छु क्या।
कस्तो फिल भयो जस्तो तिमीले एउटा हुन्छ नि छोरी मान्छेको लागि त एउटा प्यारेन्ट्स भनेको त मलाई चाहिँ लाग्छ क्या, छोरी मान्छेहरू चाहिँ प्यारेन्ट्ससँग एकदमै धेरै क्लोज हुन्छ क्या। त्यो चाहिँ छोरी मान्छे जहाँसुकै टाढा भए पनि प्यारेन्ट्सको लागि भनेर आउँछ नि त। अनि त्यो मम्मी रोएको देख्दाखेरि कस्तो फिल भयो? त्यो पैसाको कारणले, कुनै अरू कारणले जब त्यो देख्यो कस्तो फिल भयो?
अब अभियसली आफ्नो आमा होइन, आमा आफ्नो मम ड्याड रोएको देख्दाखेरि त जसलाई पनि नराम्रो लाग्छ होइन। इभन मलाई पनि नराम्रो लागेको थियो। इभन म लाइक अपरेसन हुँदाखेरि पनि होइन, त्यतिखेर सडनली भएको हो नि त होइन। त्यो फेजमा आएपछि चाहिँ मलाई थाहा भयो कि रिलेटिभ्स चाहिँ कस्तो हुँदो रहेछ, खानदान चाहिँ के रहेछ, साथीभाइ चाहिँ के रहेछ भन्ने कुरा त्यतिखेर थाहा भयो क्या मलाई। लाइक त्यतिखेर चाहिँ मलाई पैसाको भ्यालु थाहा भयो क्या, किनभने त्यतिखेर न म कमाउँथेँ होइन, न मेरो ड्याड ममको त्यतिखेर राम्रो सेभिङ थियो होइन। र सबैको लाइक लाइफमा चाहिँ एउटा त्यस्तो फेज आउँछ कि होइन, लाइक मेरो फ्यामिलीमा पनि त्यस्तो नराम्रो फेज आएको थियो होइन, त्यतिखेर लाइक ल्याक अफ मनी नै भनौँ होइन। अनि मेरो अपरेसनको टाइममा चाहिँ मलाई थाहा भयो कि फ्यामिली खानदान भनेको चाहिँ त्यस्तो रहेछ भनेर चाहिँ थाहा भयो क्या मलाई। पैसा नै रहेछ सबै थोक भन्ने कुरा त्यतिखेर थाहा भयो। इभन मेरो मम्मी चाहिँ लाइक लोन इन्स्टलमेन्टको लागि होइन, भोलि चाहिँ मेरो किस्ता छ है भनेर चाहिँ पैसा छैन भनेर रोएको पनि देखेको छु क्या मैले चाहिँ। किन भन्दाखेरि पैसाकै कारणले गर्दा होइन। र पैसा भन्ने चिज चाहिँ अहिलेको फेजमा आएर चाहिँ मेरो लागि चाहिँ एकदमै सबै थोक हो जस्तो लाग्छ पैसा।
है।
पैसा छ भने आफन्त छ, पैसा छ भने साथीभाइ छ, पैसा छ भने खुसी पनि छ क्या। पैसाले नै यहाँसम्म लिएर आएको हो नि त मलाई होइन। पैसाले सिकायो दुःख भनेको भने के रहेछ भन्ने कुरा। र पहिलेको अब जब हामी टिनेज थियौँ, जब हामी काम गरेका थिएनौँ होइन, त्यतिखेर पैसाको भ्यालु थाहा थिएन होइन।
थाहा थिएन।
त्यतिखेर
मतलबै थिएन।
बाउको होटलमा खाइएको थियो होइन, त्यतिखेर पैसाको भ्यालु के छ र होइन। र अब अहिले चाहिँ अहिलेको फेजमा आइसकेपछि थाहा भयो कि लाइक पैसा is very important, money is everything. It's not like that कि पैसा नै इम्पोर्टेन्ट हो भन्ने चाहिँ होइन। लाइक प्यारेन्ट्स पछि प्यारेन्ट्सभन्दा पनि ठुलो पैसा, सबै थोकभन्दा पैसा ठुलो पनि होइन, बट मनी म्याटर्स होइन, एकदमै इम्पोर्टेन्ट छ पैसा भन्ने।
म्याटर चाहिँ गर्छ, म्याटर्स।
किनभने त्यही पैसाले गर्दाखेरि नै मेरो प्यारेन्ट्स पनि रोएको देखेको छु क्या मैले। त्यही भएर चाहिँ पैसा is everything for me.
है। अनि आमा चाहिँ के हो जस्तो लाग्छ जीवनमा?
आमाको शब्द लाइक हुन्छ नि, त्यो वर्णन गर्नै सकिँदैन कि मैले इमोसनल भइदिन्छु अहिले आमाको शब्द सुन्ने बित्तिकै, because I really miss her. आमा भन्ने कुरा लाइक शब्दले वर्णन गर्नै सकिँदैन क्या। आमा हुनुहुन्छ र यो संसार छ। आमाले नै मलाई यो संसारमा ल्याउनु भएको होइन, आमाले नै दुःख गरेर चाहिँ म यहाँ छु अहिलेसम्म होइन। आमाको शब्द त वर्णन गर्नै सकिँदैन क्या।
त्यति माया लाग्छ।
आमाको एकदमै माया लाग्छ मलाई। इभन मेरो आमा भन्दा पनि I love mama mom होइन। र मेरो ड्याडसँग त्यस्तो हुन्छ नि क्लोज रिलेसन पनि छैन क्या मेरो। I do love my dad also, but मेरो ड्याडसँग चाहिँ हुन्छ नि त्यस्तो लाइक हुन्छ नि क्लोज रिलेसन छैन क्या। एउटै
I mean तर एउटा छोरी मान्छे भएर छोरीमा आमासँग अलिकति क्वेसन अब त्यो बाबासँग
म अभियसली एउटा छोरी मान्छे भएपछि चाहिँ त्यो क्लोज रिलेसन सबै कुरा सेयर गर्ने चाहिँ आमासँग हुन्छ होइन।
छोरी म आम
बट त्यो मेरो आमासँग एउटा लाइक फ्रेन्डली रिलेसन छ मेरो होइन। सी is like मेरो लागि चाहिँ best in the world होइन। मेरो लागि चाहिँ बेस्ट फ्रेन्ड भए पनि, मेरो क्राइम पार्टनर भने पनि she is only the one होइन। बट मेरो मम्मी पछि चाहिँ I do love my dad very much होइन। मेरो ड्याडसँग त्यस्तो राम्रो रिलेसन छैन क्या। एउटै प्लेट, एउटै डाइनिङ टेबलमा बसेर खायो भने पनि लाइक त्यस्तो राम्रो कुरा हुँदैन क्या।
कस्तो
लाइक
राम्रो छैन मिन्स I mean त्यस्तो फ्रेन्डली अब जस्तो तर नराम्रो त्यस्तो कुनै त्यस्तो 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 केही पनि होइन।
फ्रेन्डली रिलेसन छैन, त्यस्तो छैन। किनभने ड्याडसँग छैन,
भरे फेरि नराम्रो भन्दा पनि नराम्रो
किनभने ड्याडको र मेरो चाहिँ कता कता बानी बिहेभियर एउटै छ होइन। He is very aggressive होइन।
आगो आगो नमिलेको।
आगो आगो नमिलेको हो क्या। म पनि एकदमै एग्रेसिभ। मेरो रिसको लाइक अगाडि चाहिँ केही पनि टिक्दैन क्या। इभन मेरो रिसको अगाडि मेरो फ्यामिली पनि डराउँछ नि क्या। त्यही भएर मेरो ड्याड पनि एकदमै एग्रेसिभ पनि हुनुहुन्छ। अनि I do love my mom also, but मम भन्दा पनि मेरो ममसँग धेरै कुरा सेयर हुन्छ होइन। She is like my friend. But mom भन्दा पनि मलाई मेरो ड्याडसँग रिलेसन नराम्रो भयो भने लाइक मेरो बाबाको चाहिँ एकदमै माया लाग्छ कि मलाई। किनभने बाउ र छोरीको माया जस्तो हुँदो रहेछ कि लाइक हुन्छ नि त्यो बोलीले पनि लाइक हुन्छ नि भनेर चाहिँ वर्णन गर्न सकिँदैन रहेछ क्या।
सक्यो।
इभन दो हाम्रो रिलेसन चाहिँ त्यस्तो छ कि म फ्रेन्डली नभए पनि लाइक बाउ मलाई पैसा चाहियो है भनेर चाहिँ लाइक कामले मात्रै क्या, कामसँग रिलेटेड मात्र कुरा हुन्छ कि मलाई पैसा चाहियो, म यो गर्दैछु त्यो गर्दैछु, मलाई पैसा चाहियो भनेर 500 माग्दाखेरि 200 रुपियाँ दिने होइन।
फ्रेन्डली अलिकति।
बाउसँग एभ्री टाइम के कुरामा झगडा परिराख्ने क्या, लाइक ग्रहै नमिल्ने। बट मलाई चाहिँ यो संसारमा सबभन्दा धेरै माया लाग्ने, I do म भनेको छैन अहिलेसम्म होइन ड्याडलाई, त्यस्तो लाइक क्लोज रिलेसन छैन ड्याडसँग। बट मम भन्दा पनि मलाई मेरो बाउको चाहिँ एकदमै माया लाग्छ।
That's sweet. एकदमै स्विट। अनि एउटा हुन्छ नि आफूलाई दुःख परेको बेला, आफूलाई रुने अब हुन्छ नि पीडा भएको बेला, अनि सबभन्दा नजिकको मान्छे चाहिँ को हुन्छ तिमीलाई त्यो एउटा सेयर गर्ने हुन्छ नि? अब आफूलाई पीडा हुँदा, दुःख हुँदा, यो कुरा हुन्छ नि स्ट्रेस भएको बेला को को चाहिँ हो नजिकको मान्छे तिमीलाई सेयर गर्ने?
टु बी अनेस्ट होइन, अहिलेको एजसम्म आइपुग्दाखेरि चाहिँ I don't have anyone, किनभने म यो फेजमा आइसकेको छु कि साथीभाइ, पिपल लाइक that, त्यो यो यो त्यो मेरो लाइफमा कोही पनि छैन क्या। I do stay alone होइन, म एक्लै बस्छु। I have my cats and they are like my family. तर भन्दा लाइक नपत्याउनु हुन्छ होला, I don't have any friends. त्यस्तो हुन्छ नि कुरा सेयर गर्ने, लाइक आफ्नो
अलिकति आफ्नो हुँदाखेरि एउटा ल है बाहिर जाउँ भनेर कहिलेकाहीँ
it's like कहिलेकाहीँ डिनर, कहिलेकाहीँ सपिङ, लाइक त्यस्तो छैन, त्यस्तो छैन, किनभने I don't trust people.
यसो स्ट्रेस हुँदा let's go to the beach भन्ने हुन्छ नि।
Like त्यो फेजमा यो फेजमा आइसकेपछि किन भन्दाखेरि लाइक मेबी समवेयर कता कता लाइक त्यो सिचुएसन पनि आयो होला कि पिपल are very like हुन्छ नि सेल्फिस।
सेल्फ।
त्यो फेजमा आइसकेपछि चाहिँ I love to stay alone. Maybe मेरो जबको कारणले गर्दा पनि, किनभने मेरो जब एभ्री विक छ, एक दिन पनि छुट्टी छैन क्या मेरो, एभ्री विक छ। एन्ड त्यो भएको कारणले गर्दा पनि मेरो टाइम पनि छैन क्या, यो साथीभाइ रमाइलो त्यस्तो टाइम पनि छैन। त्यो भएर पनि म यो कुराबाट चाहिँ फ्यामिली त अभियसली अब नेपालमै हुन्छ, टाढै हुनुहुन्छ होइन, फ्रेन्डसिप, रमाइलो, फन त्यस्तोबाट चाहिँ अलिक लाइक टाढा भइसकेको छु कि म। र अहिले त्यो कुरामा इन्ट्रेस्ट पनि लाग्दैन, किन भएको के भएको इन्ट्रेस्ट पनि लाग्दैन क्या, साथीभाइ यो त्यो त्यो इन्ट्रेस्ट पनि लाग्दैन क्या।
कहिले आफूलाई एउटा हुन्छ नि, एउटा मनमा पीडा भएर एउटा कुनै दिन रोएको छौ? एउटा
अभियसली त्यो त हुन्छ नै, every day I do like हुन्छ नि, पीडा हुन्छ, किन नहुनु र होइन।
के कुराले सबभन्दा बढी हर्ट हुन्छ?
मलाई अभियसली मलाई अरू यो संसारमा केही केही छैन क्या पीडाको कुरा, जस्ट मेरो फ्यामिली मात्र छ मलाई चाहिँ। किनभने मैले फ्यामिलीलाई, मेरो फ्यामिलीलाई चाहिँ, मेरो ड्याड ममलाई चाहिँ लाइक त्यो सिचुएसनमा पनि देखेको छु एउटा फेजमा चाहिँ होइन, सबैको लाइफमा चाहिँ अब दुःख त आउँछ होइन, नआउने होइन, सबैको लाइफमा चाहिँ एउटा लाइक दुःख त आउँछ। अन्त मेरो फ्यामिलीमा पनि, मेरो लाइफमा पनि त्यो सिचुएसन आएको थियो कि मेरो ड्याड मम मेरो फ्यामिली रोएको देख्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्थ्यो क्या। त्यो सिचुएसन पनि आएको थियो, त्यही देख्दाखेरि चाहिँ मलाई चाहिँ अर्को चाहिँ नराम्रो लाग्छ क्या।
कहिले रोएको छ एकदम हुन्छ नि, कहिले काहीँ रुन्छौ आफू एक्लै
Obviously every day I do, every day, किनभने अब फ्यामिलीदेखि टाढा छ होइन, कोही साथीभाइ छैन, कोही सेयरिङ गर्ने छैन होइन।
है?
Every day go job, go office, come back to home, go office, come back to home. एउटै सर्कलमा म चाहिँ लाइक हुन्छ नि, एउटै सर्कलमा चाहिँ म चाहिँ आफ्नो लाइफ स्पेन्ड गरिरहेको छु जस्तो लागिरहेको छ होइन। Every day somewhere I feel like म सोध्छु होइन, अफिस जान्छस् घर आउँछस्, तेरो लाइफ के छ क्या? केही छैन। घर जान्छस्, घर आउँछस्, अफिस जान्छस्, के छ तेरो लाइफ? पैसाकै पछि मात्रै भागिरहेछस् भन्ने हुन्छ। र कतै यो पनि सोध्छु कि पैसाको लागि चाहिँ किन भागिरहेको छु भन्दा फ्यामिलीको लागि। र मेरो फ्यामिलीलाई चाहिँ मैले त्यो फेजमा पनि देखेको छु कि मैले होइन, पैसा नभएर मेरो मम्मी रोएको पनि देखेको छु क्या। That's why I'm working कि एभ्री विक छुट्टी बिना पनि काम गरिरहेको छु क्या मैले।
है, यस्तो कुरा भोगिरहेछ होइन, सबै कुरा पैसा, फ्यामिली, रिलेसन सब कुरा भइरहेछ। अनि लाइफ भन्ने चाहिँ के हो जस्तो लाग्छ अब यत्रो कुरा भोगिरहँदाखेरि चाहिँ?
लाइफ के हो भन्नु होइन, लाइफ is धेरै लामो छ क्या, लाइफ एकदमै लामो छ। लाइक मान्छेहरूले भन्छ लाइफ is very short भनेर, लाइफ एकदमै लामो छ होइन।
एउटा डेफिनेसन दिँदा लाइफ चाहिँ के हो जस्तो लाग्छ त तिमीलाई? अब यो बुझ्दाखेरि यतिसम्म यहाँसम्म आइसक्यो होइन, सबै कुरा भोग्यो, अनि लाइफ चाहिँ के हो जस्तो लाग्यो अहिले आएर चाहिँ?
लाइफ आफूले होइन पोजिटिभ वेले, आफूले राम्रो तरिकाले लियो भने life is very beautiful. अब स्ट्रेसफुल्ली लाइक नराम्रो तरिकाले लियो भने लाइफ is heaven होइन। मेरो लागि चाहिँ life is like very long होइन, it's very beautiful for me. किनभने लाइफमा अहिलेसम्म मैले इभन नराम्रो सिचुएसन पनि देखेको छु भने राम्रो सिचुएसन पनि देखेको छु होइन लाइफमा चाहिँ। र नराम्रो सिचुएसन छ र त मैले राम्रो सिचुएसन देखेको छु नि होइन, र नराम्रो भोगेको छु, नराम्रो देखेको छु होइन, त्यही भएर लाइफ एकदमै ब्युटिफुल छ क्या। त्यही भएर मेरो लागि चाहिँ लाइफ is like एउटा च्यालेन्जिङ पनि हो क्या। लाइफमा चाहिँ धेरै कुरा च्यालेन्जिङ कुरा पनि आयो, दुःख पनि आयो भने सुख पनि आएको छ होइन, दुःख छ र त सुख आयो नि होइन। मेरो लागि चाहिँ लाइफ चाहिँ भेरी लङ होइन, इट्स Goes on लाइफमा हुन्छ नि, एकदमै लाइफ चाहिँ एकदमै छोटो छ भन्ने हुन्छ नि। नो, लाइफमा चाहिँ दुःख पनि भोग्नु छ भने सुख पनि भोग्नु छ होइन। Life is very long.
अनि लाइफमा मान्छेलाई हुन्छ नि दुःख, तिम्रो लाइफमा चाहिँ भनौँ न, दुःखले यो यत्रो भोगाइले चाहिँ मान्छेलाई, तिमीलाई भनौँ न, के सिकाउँदो रहेछ त? अब दुःखले भोगाइले खेर के सिकायो तिमीलाई अहिलेसम्ममा?
दुःखले त के सिकाउनु भन्दाखेरि अब त्यही हो, अहिलेसम्म दुःखले नै गर्दाखेरि लाइफ चाहिँ यो रहेछ होइन। दुःखले गर्दाखेरि नै अब सुख पनि हुने रहेछ। इभन मेबी यो लाइफमा, यो चाहिँ संसारमा दुःख थिएन भने सुख चाहिँ के हो भन्ने कुरा पनि थाहा हुँदैन थियो होला क्या। दुःख छ र सुख छ भन्ने चाहिँ।
सुख। अनि एउटा हुन्छ नि, तिमीलाई भगवान्ले तँलाई म एउटा एउटा विस माग, त्यो चाहिँ म पुरा गरिदिन्छु भने तिमीले के विस माग्छ त्यो भगवान्सँग?
यो कुरामा चाहिँ म सेल्फिस हुन्छु ल। भगवान्ले चाहिँ ओके,
That's your wish. So तिम्रो एउटा विस छ, अफकोर्स त्यो डिजर्भ पनि गर्छ मान्छेले त्यसमा। ल।
सो यो कुरामा चाहिँ म सेल्फिस नै हुन्छु अलिकति होइन। इफ भगवान्ले होइन सडनली त चाहिँ एउटा कुरा, एउटा विस माग तर म पुरा गरिदिन्छु भन्दाखेरि चाहिँ I will say that मलाई यो संसारको सबै नलेज चाहिँ मलाई होस् क्या। जे कुराको फिल्डमा पनि, सबै कुराको, इभन स्मलदेखि लाइक बिग थिङबाट चाहिँ सबै कुराको नलेज होस् भन्छु क्या। If knowledge छ भने होइन, सबै कुराको एक्सपिरियन्स छ, नलेज छ होइन, लर्निङ छ भने चाहिँ you will automatically earn money, right? Knowledge छ भने, सबै कुराको नलेज छ भने पैसा अटोमेटिकली पनि आउँछ होइन। त्यो पैसाले maybe I will grow up my family also. त्यो नराम्रो सिचुएसनमा मेरो फ्यामिली राम्रो सिचुएसनमा ल्याउन सक्छु होला होइन। Even animal, I have a dream होइन, मलाई यो कुराबाट पनि म कनेक्ट गर्छु होइन। I have a dream, मलाई चाहिँ एउटा एनिमल सेन्टर पनि खोल्नु मन छ क्या। Animal center plus orphan like home center पनि खोल्नु बाँकी छ होइन। सो मेरो लागि एउटा विस माग्नु छ भने चाहिँ यो दुनियाँको सबै नलेज माग्छु म होइन। नलेज छ भने पैसा पनि छ, पैसा त्यही पैसाले म I will fulfill everything.
Amazing, यो चाहिँ एकदम राम्रो। म पनि तिमीले भने जस्तै म पनि एज अ लास्टै यहाँ आएर लास्टै भोलिन्टियर गर्थेँ क्या। जस्तो जान्थेँ, स्पेसल निड्स नानीहरूकोमा गएर आइरन लाउने सबै गर्थेँ नि त। 2012बाट मैले नेपालमा पनि जोइन एन्ड सेभ लाइफ भन्ने म संस्था, त्यो स्पेसल निड्सहरूको लागि मैले गरिरहेको थिएँ। अहिले चाहिँ अलिकति म स्लो भएको छ होइन सबै, तर पनि मेरो पनि एउटा ड्रिम थियो होइन, अलिकति अलिकति त्यो ब्याकअप भइरहेको छ। तर पनि मलाई पनि एउटा स्पेसल निड्सहरूको लागि एउटा हुन्छ नि, डिसेबलहरूको लागि चाहिँ एउटा खोल्ने, एउटा गर्ने भनेर मेरो खत्रै थियो क्या। म पनि I'm so crazy on it. तर अहिले चाहिँ अब अलिकति ब्याकअप भयो, अलिकति अलिकति खै के भन्ने, के कुराले हो, I don't know अब होइन। तर पनि मेरो पनि त्यस्तै लास्टै क्रेजी थिएँ म, भोलिन्टियरहरू गइरहन्थेँ एभ्री विक, हप्तामा दुईचोटि जान्थेँ। तर अहिले अब पछाडि भएँ। तर तिम्रो त्यो कुरासँग मलाई खुसी लाग्यो। अल the best, राम्रो होस्।
होइन, you have to carry on that होइन, किनभने हामी लाइक सक्छौँ क्या हामी गर्न भनेर, हामीले सक्छौँ गर्न होइन।
अफकोर्स म पनि म कस्तो गर्थेँ भने पहिला पहिला होइन, हरेक महिना मैले तलब आउँदाखेरि राख्थेँ, म छुट्याएर राख्थेँ पैसा, ल यो चाहिँ म उसको लागि दिन्छु भनेर होइन। अरू कुरा त म गरिरहेको पनि हुन्छु, तर त्यो बाहेक चाहिँ म गर्छु भनेर राखेको हुन्छु। अनि नेपाल जाँदाखेरि म त्यहाँ नानीहरू थियो मेरो पुनर्स्थापना केन्द्रमा, अनि 25-30 जना नानीहरू थियो। जहिले जाँदा फेरि उनीहरू चाहिँ कहीँ अब डिसेबलहरू कहीँ जानु पाउँदैन। अनि मैले उनीहरूलाई पिकनिक लान्थेँ, अनि सिनेमा लान्थेँ।
हो हो हो।
हरेकपल्ट म नेपाल जाँदाखेरि काहीँ न काहीँ लगेर जान्थेँ, बाहिर लान्थेँ क्या उनीहरूलाई, ताकि उनीहरू पनि बाहिरको देखोस् संसार भनेर। अनि हरेक महिना गरिरहेको थिएँ। तर अहिले चाहिँ अलिकति म अलिकति त्यसमा अलिकति ब्याकअप भइरहेको छु, तर सुरु गर्छु।
होइन, you have to continue that होइन, किनभने हामीसँग त यहाँ नलेज छ, हामीसँग दुइटा खुट्टा छ, दुइटा हात छ होइन, हामीसँग एक्सपिरियन्स छ, we can do. हामी जति पनि हामी अर्न गर्न सक्छौँ होइन।
Of course, of course,
And that person on the road, in the street होइन, जसले चाहिँ हुन्छ नि केही गुमाइसकेको, धेरै कुरा गुमाइसकेको मान्छेहरू पनि हुन्छ नि त सडकमा आएर।
of course, of course.
Of course त्यो मान्छेहरूलाई चाहिँ हुन्छ नि, म टु बी अनेस्ट होइन, त्यो त्यस्तो मान्छेहरू देख्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ क्या मलाई चाहिँ।
म
सो त्यो देख्दाखेरि चाहिँ इभन एनिमल्स या even like human beings, right, त्यो देख्दाखेरि चाहिँ हुन्छ नि like I will do something for that. मेरो आफ्नो दुःख, मेरो आफ्नो फ्यामिली म्याटर, आफ्नो लाइक भोगाइ चाहिँ आफ्नो ठाउँमा छ, but it's my biggest dream होइन।
छ, आफ्नो ठाउँमा छ, तर उनीहरू
मेरो लागि चाहिँ एउटा हुन्छ नि, ठुलो सपना छ कि एउटा लाइक एनिमल सेन्टर खोलौँ होइन, एउटा अर्फनेज खोलौँ। इभन नेपालमा पनि कति मान्छेहरू होइन, लाइक हुन्छ नि, हाफ माइन्ड या मेन्टल कति छ मागेर हिँड्ने मान्छे होइन।
कति छ, यति छ, यति छ कि त्यो त टन्नै छ।
त्यो मान्छेहरूको लागि चाहिँ मलाई चाहिँ एउटा अर्फनेज हुन्छ नि, एउटा अर्फनेज र एनिमल सेन्टर चाहिँ खोल्ने चाहिँ एउटा मेरो बिगेस्ट ड्रिम छ क्या।
Wish you all the best त्यसको लागि।
I will do it that.
Wish all the best. अनि त्यही त भने नि, मलाई पनि जस्तो तिमीले भनेको थियो, मलाई बरु काहीँ काहीँ गएर 25 रुपियाँ खाना खानु मलाई म हेर्छु पैसा चाहिँ, तर कोही मान्छे त्यस्तो छ भने चाहिँ अब हुन्छ नि, मागिरहेको छ भने चाहिँ म उनीहरूलाई खुवाउनुको लागि मलाई म कहिले पनि दोस्रो कुरा सोच्दिनँ क्या। तर जेन्युन मान्छे भयो भने म खा भन्छु क्या, बरु पैसा दिनु, म अलिकति पैसा दिन्न बरु, तर खा भनेर म त्यो दुइटा कुरा सोच्दिनँ क्या। म खानुको लागि बरु म सोच्छु, तर अरूको लागि म त्यस्तो छ भने कहिले पनि सोच्दिनँ क्या दुइटा कुरा, यसले यो गरिरहेको छ त्यो भनेर म कहिले सोच्दिनँ क्या। त्यो कुरा चाहिँ म अहिले अलवेज प्रायोरिटी गर्छु क्या, दिन्छु क्या। अनि तर मान्छे कोही सोच्छ अब त्यस्तो छ भने चाहिँ फेरि म अप्रोच जस्तो भने नि अप्रोच गरेर गएर अप्रोच गरेर म बोल्नु सक्दिनँ क्या, दिउँ भनेर भन्नै सक्दिनँ क्या मैले। तर म कति त्यो चाहिँ एकदम मनमा चाहिँ लाग्छ, अनि म दिएँ भने चाहिँ त्यो कुरामा म कहिले कन्जुसाइ गर्दिनँ क्या। बरु छैन भने म जसरी भए पनि दिन्छु, तर म छ भने जतिसुकै होस् मेरोमा 5 रुपियाँ छ भने 5 रुपियाँ दिएर भयो भने पनि म गर्छु। तर त्यो चाहिँ हुन्छ नि, एप्रोच गर्न चाहिँ सक्दिनँ मैले भने नि, त्यस्तो छु क्या म चाहिँ। अनि एउटा हुन्छ नि लाइफमा जीवनमा कुनै कुरालाई अब इरेज गर्नु भगवान्ले एउटा कुरा तेरो लाइफबाट इरेज गर्नु चाहन्छ भने म गरिदिन्छु भन्यो भने के कुराले इरेज गर्न चाहन्छौ?
त्यो इरेज गर्ने कुरा त धेरै छ होइन, किनभने मान्छेको लाइफमा दुःख कसैले पनि चाहँदैन कि, कसैले चाहन्छ त मेरो लागि चाहिँ दुःख होस्, मेरो लागि चाहिँ नराम्रो फेज आओस्, मेरो लागि चाहिँ हुन्छ नि लाइक मरौँ, मलाई चाहिँ हर्ट होस्, मलाई चाहिँ लाइक हुन्छ नि एउटा नराम्रो फेज पनि आओस् मेरो जिन्दगीमा भन्ने कसैले पनि चाहँदैन नि त होइन। र त्यो मेरो त्यो लाइफ लाइक लाइफमा चाहिँ त्यो फेज पनि आएको छ मेरो, लाइक रुने लाइक नराम्रो फेज पनि आएछ। So I want to erase that होइन, किनभने I want to erase, mainly I want to erase my like मेरो ड्याड, मम, इभन लाइक मेरो लाइक फर्स्टली मेरो ममको चाहिँ त्यो आँखाबाट आएको आँसु चाहिँ I do remember like now also होइन, त्यो इरेज गर्न चाहन्छु क्या।
अनि तिमी त अब जस्तो मायालाई त्यस्तो भन्यौ होइन, अलिकति हुन्छ नि, तर तिमी त एउटा आफ्नो मन परेको मान्छे पनि छ, सबै कुरा छ, राम्रै छ, अनि कसरी चाहिँ त्यो हुन्छ नि स्वार्थी भनेको?
खोइ स्वार्थ भन्दा पनि अब किनभने लाइफमा मैले लाइक धेरै कुरा बोकेको छ क्या। इभन पार्ट अफ ऊ like relation is like different thing होइन। ऊ छ, is very supportive also होइन। छ माया, उसले आफ्नो गर्ने माया आफ्नो तर्फ छ होइन, मैले भोगेको कुरा आफ्नो तर्फ छ होइन। तर दुबईमा जबदेखि दुबईमा आइसकेको छु भने होइन, लाइक त्यो माया भन्ने कुरा चाहिँ हुन्छ नि होइन, त्यस्तो ट्रस्टेबल लाग्दैन क्या मलाई।
किन तिम्रो दुबईको माया होइन?
दुबईको माया चाहिँ हुन्छ नि एकदमै लाइक not mean that कि मैले चाहिँ अर्को रिलेसन बनाएको छ भन्ने चाहिँ होइन कि, बट लाइक हुन्छ नि आफूले देखे अनुसार चाहिँ, भोगे अनुसार चाहिँ होइन, नट भोगे अनुसार, देखे अनुसार चाहिँ दुबईमा लाइक माया भन्ने बित्तिकै, रिलेसन भन्ने बित्तिकै लाइक हुन्छ नि एकअर्काकोमा लाइक चाहिँ स्वार्थको लागि मात्रै गरेको जस्तो देखिन्छ, किनभने धेरै देखिन्छ टिकटकमा, इभन टिकटक, इभन सोसियल मिडियामा पनि धेरै देखिएको छ क्या। लाइक
यत्रो भन्यो भोलि बोयफ्रेन्डले चाहिँ ल्याङ हान्ला तिमीलाई।
मार्छ, मार्छ, मार्छ।
मार्छ।
अलिकति
यो चाहिँ गफ मात्रै, गफ सप नामै गफ सप छ, सो गफ हानेको है।
लिमिटेडमा त बोल्नुपर्छ, भोलि फेरि लाइक के थाहा भयो यो लभ रिलेसनको बोल्ने चक्करमा, मायाको चक्करमा पऱ्यो, आफ्नो रिलेसन चाहिँ गयो भने चाहिँ छैन।
अनि यत्रो टाइम चाहिँ कति इम्पोर्टेन्ट छ मान्छेको लाइफमा?
Time is very important, I guess. Time is free. Time is free, but it's priceless. होइन, you can't own it, but you can use it, right?
Yes, definitely.
And then you can't spend it, but you don't have time. So once you lost the time, it will never come back. Time चाहिँ यति भ्यालुएबल छ कि एकचोटि चाहिँ लाइक हुन्छ नि फर्किसकेको टाइम, गइसकेको टाइम होइन, एउटा कहिले पनि फिर्ता लाउन सकिँदैन क्या। टाइम चाहिँ एकदमै भ्यालुएबल हो जस्तो लाग्छ मलाई चाहिँ होइन। लाइक जो मान्छेले चाहिँ आफ्नो लाइक टाइम चाहिँ भ्यालुएबल दिँदैन भने त्यो टाइम चाहिँ एकदमै लाइक यत्तिकै खेर फालिरहेको हुन्छ क्या।
यतिकै वेस्ट फालिरहेको हुन्छ। र जसले चाहिँ टाइम चाहिँ एकदमै भ्यालुएबल लिन्छ भने चाहिँ एकदमै सिरियस लिन्छ होइन। र जसलाई टाइमको भ्यालु छ भने चाहिँ they will take it serious. जसको टाइमको भ्यालु छैन भने एकदमै नराम्रोले बर्बादले फालिरहेको हुन्छ होइन।
जान्छ त्यत्तिकै बर्बादै गइरहेको।
As I read somewhere होइन, लाइफ is हुन्छ नि, मैले बुकमा पढेको होइन, life is too long for those people who like हुन्छ नि, जसले चाहिँ फास्ट प्रोसेस चाहिरहेको हुन्छ भने चाहिँ उसलाई चाहिँ लाइफ चाहिँ एकदमै लङ हो जस्तो लाग्छ अरे क्या। And time is very short for sad people, जो चाहिँ आफ्नो लागि आफू चाहिँ स्याड भइरहेको छ, डिप्रेसन यो भएर उसको लागि चाहिँ एकदमै सर्ट हुन्छ टाइम चाहिँ।
सर्ट दुखी आत्मा, दुखी आत्माको लागि,
लाइक दुखिया आत्माको लागि चाहिँ होइन।
दुखी आत्माको लागि
हजुर। And then person who loves होइन, person who love, time is eternal, forever exist हुन्छ जस्तो लाग्छ क्या टाइम चाहिँ।
positive लिने सबै कुरा।
So time is very valuable. जसलाई चाहिँ टाइमको भ्यालु थाहा छ भने उसले राम्रो सदुपयोग गर्छ भने, जसलाई टाइमको भ्यालु थाहा छैन भने यत्तिकै खेर फालिरहेको हुन्छ क्या, दुखी आत्मा।
सधैँ दुखी आत्मा नै हो सधैँ। अरे के पो सोध्छु, ए एउटा चाहिँ मलाई के सोध्नु अघिदेखि सोध्नु मन लागिरहेको थियो क्या। एज अ तिमीहरू हुन्छ नि, एज अ राजवंशी भएर तिमीहरू कल्चरलाई एकदम, मलाई चाहिँ के एउटा कल्चर अनि एकदम एकदम अनिस होस् लाग्छ क्या। अनि आफ्नो कल्चरप्रति कतिको प्राउड छौ हुन्छ नि आफ्नो कल्चरलाई? I think recently पनि देखिरहेको थिएँ मैले तिम्रो कल्चरलाई अलिकति प्रेजेन्ट गरिरहेको थियो यहाँनिर, कतिको प्राउड लाग्छ?
राइट। मलाई आफ्नो कल्चरप्रति चाहिँ I'm Rajbanshi, right, and I'm very like proud to say that I'm Rajbanshi होइन। मैले आफ्नो कल्चरलाई अब इभन my like cultural ड्रेसमा भए पनि होइन, आफ्नो ल्याङ्ग्वेजमा भए पनि म चाहिँ जहाँ पनि झल्काउनै चाहन्छु क्या मेरो आफ्नो कल्चरलाई चाहिँ। एन्ड then आफ्नो हाम्रो राजवंशी भन्ने बित्तिकै लाइक कसैले थाहा हुँदैन क्या राजवंशी को हो, राजवंशी भनेको कुन जात हो, राजवंशी भनेको के हो भन्ने
यो पश्चिमकोतिर थाहा, हाम्रो अब हामी पूर्वको थाहा हुन्छ, हाम्रो थाहा हुँदैन।
पूर्वतलाई थाहा हुँदैन, किनभने राजवंशी
अरे भक्क दिन्छु म त।
पश्चिमकोलाई थाहा हुँदैन,
पश्चिमबाट भन नि त, अनि पूर्वलाई भन्छु।
पश्चिमलाई पश्चिमीहरूलाई चाहिँ राजवंशी के हो भनेर थाहा हुँदैन, पूर्वलाई थाहा हुन्छ होइन।
पश्चिमलाई थाहा हुँदैन, थाहा हुँदैन। पूर्वलाई कहाँ थाहा हुँदैन भनेको त नि। त्यही भनेको अब पूर्वलाई थाहा हुँदैन भन्छ।
यहीँबाट चाहिँ भन्न चाहन्छु म, राजवंशी भन्ने बित्तिकै they belongs to होइन र
च्यादेर भयो हो, पूर्वलाई थाहा हुँदैन भन्छ।
यो पूर्व पश्चिम होइन, डिरेक्सनको लागि चाहिँ I'm very weak, एकदमै विक छु म यो डिरेक्सनको लागि चाहिँ।
Okay.
Okay, coming to my Rajbanshi community. Rajbanshi चाहिँ लाइक यो हाम्रो पूर्वमा चाहिँ राजवंशी कम्युनिटी चाहिँ लाइक राजवंशी भन्ने बित्तिकै राजको वंश क्या, राजाको वंश भनिन्छ होइन। एन्ड then राजाको वंश भने चाहिँ हाम्रो झापामा चाहिँ होइन, यो कुरा चाहिँ कन्ट्रोभर्सीमा नआओस् होइन भोलिपल्ट, मेरो लागि चाहिँ होइन, as I listen, as I read होइन, राजवंशी चाहिँ राजाको वंश हो भन्ने चाहिँ बुझिन्छ होइन। झापामा मोरङमा भयो राजवंशीहरूको चाहिँ राज थियो अरे क्या होइन, राजवंशीहरूकै राज थियो। So I really feel like very proud that I'm Rajbanshi होइन। इभन मलाई आफ्नो मेरो राजवंशी कल्चरको बारेमा मेबी कतै के थाहा छैन होला होइन, इभन मलाई बोल्न पनि आउँदैन। इभन मैले राजवंशी बोल्न थालेको भनेको पनि 2007 I guess 17 miss राजवंशीमा participate हुँदाखेरि चाहिँ मेरो आफ्नो राजवंशी कल्चरको चाहिँ राजवंशी ल्याङ्ग्वेज चाहिँ मैले सिकेको हो, because I was the participate content.
अनि चाँडो सिक्यो?
हजुर,
अनि चाँडो सिक्यो त्यो सबै आउँछ?
त्यस्तो अहिले पनि मलाई त्यस्तो भास्ट टाइपले चाहिँ आउँदैन, बोल्यो भने चाहिँ राजवंशी कल्चरको ल्याङ्ग्वेज बोल्यो भने चाहिँ आउँछ, मजाले आउँछ, I do understand, but त्यो बोल्दा बोल्दै इङ्ग्लिस नेपाली राजवंशी सबै त्यो मिक्स हुन्छ, बट आउँछ, बुझ्छु, मजाले बुझ्छु।
अलिअलि आउँछ, मिक्स हुन्छ। अहिले बुझ्छौ आफू सबै। तर म जस्तो त होइन, नबुझ्दैन त्यो। मैले भने नि अघि त्यो आफ्नो तामाङ त्यो नबोलेपछि त्यो आमा बाउ बोल्थ्यो नबोल्नु नबोल्नु भन्थ्यो ल, पछि आएर अहिले रिग्रेट हुन्छ क्या आफ्नो कल्चर, आफ्नो त्यो भनेको त आफ्नो कल्चर हो नि, आफ्नो पहिचान हो नि त।
तपाईँ राज हजुर,
अनि अहिले त्यो आउँदैन, अब के रिग्रेट गरेर के गर्नु अब यो बेला
होइन, आफ्नो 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 कल्चर, आफ्नो ल्याङ्ग्वेज होइन, आफ्नो लाइक मदर टङ भनेको त नेपाली नै होइन, त्यो त अभियसली त्यो त सबैले जानिन्छ क्या, आफूले चिन्छ, त्यो सिकाउनै पर्दैन, त्यो चिनी आफै थाहा हुन्छ क्या।
अब जानु त्यतिकै
तर आफ्नो कल्चर भनेको चाहिँ really it's like you have to learn.
अब हामीले त अलमोस्ट 1.5-2 घन्टा हुन आँट्यो होइन।
केही कुरा छुट्याएको छ मैले यदि सोध्न अब हुन्छ नि, यसले यो सोधेन भन्ने केही लाग्छ? केही छ तिमीलाई छ भने प्लिज, यो चाहिँ माइक अहिले तिम्रो लागि हो, प्लिज।
ए त्यो चाहिँ डिपेन्ड्स अन you, के चाहिँ कुरा मैले छुट्याएर के सोध्नुपर्छ भनेर depends on you, right?
मैले त केही छुट्याएको लाग्दैन, केही छुट्यायो त?
Because you invited me, right?
मैले त के अब अलमोस्ट हामीले सबै कुरा त कभर गरे जस्तो लाग्छ, अनि केही कुरा छुट्याए जस्तो लाग्छ। अब यदि मैले केही कुरा छुट्याएको छ भने यो माइक चाहिँ तिम्रो लागि हो, यदि कसैलाई केही मेसेज दिन चाहन्छौ भने please take your time and you wanna say whatever you wanna say.
ए, के भन्नु त अब भनेर मैले
केही छ?
त्यस्तो केही त छैन। I guess everything is done.
ए ल ल नि त, अब केही छैन, म लास्टमा सोध्छु। अनि नेपालमा चुनावको गरम गर्मी पुरा लागिरहेछ।
अहिले चुनाव, to be honest, I'm not interested
तिमी चाहिँ साँच्ची होइन अलिकति झापा के अरे 5 नम्बरकै हो झापा, त्यो के अरे चुनावी बिर्सेँ यार, त्यो 5 नम्बरबाटै पर्छ कि तिमीहरूको अलिकति फरक पर्छ?
भन्नाले
झापा 5 1 2 3 हुन्छ नि, होइन वडा होइन त्यो, होइन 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 मेचीमा होइन, त्यो झापा 1 2 3 कतिवटा झापा जिल्लाभरिमै तिम्रो चुनावको चाहिँ 3 4 कतिवटा हुन्छ क्या, तिमीहरूको चाहिँ कतिमा पर्छ थाहा छ?
वडा नम्बरमा हुन्छ क्या, मेचीनगर 1, मेचीनगर 2 हुन्छ। अँ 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 मलाई चाहिँ यति थाहा छ, मेचीनगर 10 थाहा छ, मेरो वडा नम्बर 10 चाहिँ थाहा छ।
एनिवे ल झापाबाट
टु बी अनेस्ट मलाई यो पोलिटिसियन कति नम्बर वार्ड को उठ्यो, even I don't know that also. Mechinagar 10 भन्नु त्यो पनि थाहा छैन क्या।
ल एनिवे ल म अहिले भन्छु, तर यति त थाहा छ होला नि त, अहिले बालेन र रवि त उठेको छ झापाबाट भन्ने।
I'm really not interested for that. अन्त घन्टी भनेर थाहा छ।
ल यदि तिमीले भोट हाल्नु पऱ्यो भने केमा हाल्थ्यौ होला? बालेनले कि रविलाई हाल्थ्यौ, सूर्यमा हाल्थ्यौ कि घन्टीमा हाल्थ्यौ?
सूर्य चाहिँ के रवि उठेको, रवि कि के अरे
होइन हौ, ह्याट, केपी ओली, सूर्य केपी ओलीको, घन्टी चाहिँ रवि, I mean Rabi चाहिँ अध्यक्ष त्यसको, अनि हाम्रो बालेन चाहिँ घन्टीको।
के घन्टी बालेन चाहिँ घन्टी भने त्यति कुरा त थाहा छ मलाई होइन। तर केपी बा पनि उठेको छ र, हो र अझै पनि?
केपी बा सूर्य, अझै उठेको छ।
ए भगवान्, यो जेनजीको प्रोटेस्ट के काम लाग्यो त्यो फेरि?
केमा हाल्थ्यो भोट चाहिँ? टेर्दैन, टेर्नेवाला छैन,
छैन है। केपी बा कहाँबाट फिर्ता आएछ फेरि?
आउँछ नमरुन्जेल चाहिँ आएको गर्छ अरे।
मलाई थाहा छैन यो बारेमा, किनभने म सोसल मिडिया युज त गर्छु, त्यति धेरै लाइक न्युजहरूको लागि त्यसको लागि चाहिँ युज गर्दैन, किनभने मसँग टाइम पनि त्यति धेरै हुँदैन। पोस्ट स्टोरी that's all, किनभने मान्छेलाई पनि थाहा होस्।
तर भोट हाल्नु पर्ने चाहिँ कसलेमा हाल्छौ? बालेनमा हाल्छौ कि केपी?
बालेनको किनभने अब अहिलेसम्म राम्रो काम बालेनले गरिरहेछ भन्ने चाहिँ सुन्नमा आइरहेछ होइन, त्यही सोसियल मिडियामा एज I know होइन। बालेनले एज अ यङ युथ होइन, युथहरूलाई चाहिँ एकदमै लाइक अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यो कुरामा चाहिँ। अन्त मेरो ख्यालमा चाहिँ मेबी I will, नेपालमा थियो भने त बालेनलाई नै भोट हाल्थेँ होला, किनभने अभियसली यत्रो नेपालमा जेनजीको प्रोटेस्ट भइरहेको थियो भने होइन, इभन हामी यहाँ थियौँ भने पनि हामीले चाहिँ केही कदम हामीले पनि आफ्नो सपोर्ट त राखेको थियौँ होइन, यहाँ बाहिरबाट पनि डेफिनेटली।
त्यो
सो कतिजनाले लाइफ गुमाए आफ्नो होइन, त्यसको लागि चाहिँ म एकदमै लाइक हुन्छ नि नराम्रो फिल पनि हुन्छ होइन, आफ्नो देशको लागि चाहिँ कसैले ज्यान गुमाउनु भनेको एकदमै नराम्रो, दुःख पनि लाग्छ होइन।
झन्
तर यहाँसम्म आइपुग्दाखेरि पनि अब देशको लागि राम्रो हेर्ने हो भने चाहिँ बालेनले चाहिँ कहीँ कतै राम्रो गरेको छ है।
गरेको छ डेफिनेटली।
So maybe I do support Balen. So
ल हुन्छ, हामीले धेरै कुरा पनि गऱ्यौँ, यत्रो टाढाबाट आयो, thank you so much त्यसको लागि टाइम दियो।
okay okay okay.
भोलि अलिकति ढिलो छुट्टी हुँदा I mean जानुपर्ने भएर पनि यति गरेर आयो, त्यसको लागि धन्यवाद। हामीसँग केही त छैन, अलिकति सानो गिफ्ट छ।
Oh my God.
यो चाहिँ हाम्रो गफसपको ब्याग हो, यो चाहिँ राम्रो ब्याग छ, अलिकति फेमसै ब्याग छ, सबैले मन पराउँछ।
हजुर, ओके ओके ओके।
ल यो चाहिँ हाम्रो गफसपको ब्याग छ, ल ट्याग गर्नु होला सबैले होइन, तिमी पनि ट्याग गर यो चाहिँ, अनि सबैले सब्सक्राइब पनि होला गर्नु होला गफसपलाई।
भोलिपल्ट मेरो रिल्सहरूमा फेसबुकमा यो देखिनेछ। Okay okay okay.
अनि यो चाहिँ हाम्रो तिमी काठमाडौँ गएको छैन?
To be honest अहिलेसम्म गएको छैन।
club SK7। ओ काठमाडौँ यस्तो दामी खाना, यस्तो बवाल खाना छ, एम्बियन्स पनि बवाल छ, एकदम लाइभ म्युजिक छ।
हजुर।
अनि रेस्टुरेन्टमा नेपालीको फर्स्ट रेस्टुरेन्ट होला जहाँ चाहिँ ड्रिङ्क पनि सर्भ गर्छ क्या। सो खाना पनि बवाल छ, ड्रिङ्क पनि सर्भ गर्छ,
ड्रिङ्क भन्नाले कस्तो drink? Soft drink, hard drink?
Hard drink, soft drink, beer सबै सर्भ गर्छ।
Oh my God. Okay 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 okay
so त्यो चाहिँ फर्स्ट नेपाली रेस्टुरेन्ट हो युएईमा जहाँ चाहिँ सबै कुरा पाउँछ तिमीले।
okay.
त्यस अनि यता साथसाथै एसके सेभेन चाहिँ गएको होला कि छैन?
एसके?
Club SK seven.
अँ, एकचोटि गएको छु।
हो, सो यो क्लब एसके सेभेन अनि काष्ठमण्डप रेस्टुरेन्ट
दुबईमा भएको थियो भने चाहिँ लाइक पहिले पहिले स्टार्टिङमा म दुबईमा हुँदाखेरि चाहिँ एसके सेभेन स्टार्ट भएको थिएन, त्यही भएर आउन पाएको थिएन, नत्र एभ्रिडे मेरो एसके सेभेनमै मेरो अड्डा थियो हुन्थ्यो।
ल, काष्ठमण्डप आउँछ अब। ल, यो चाहिँ त्यो 50-50को भाउचर छ, त्यसले पनि त्यहाँ आउनु होला, खानु होला, एकदम दामी छ खाना है त।
ओके, म आउन पाउँछु कि टाइम हुन्छ कि मसँग?
आउनु पऱ्यो नि यार, त्यो खानु पऱ्यो, त्यहाँ दामी छ है,
होइन, टु बी अनेस्ट मैले टिकटकमा त्यहाँ देखिरहेको छु होइन, तर ओके म आउँछु कुनै दिन होइन, टाइम त हुँदैन, एभ्री डे मेरो अफिस हुन्छ, एभ्री विक होइन, टाइम त पाउँदैन, टाइम मिलाएर चाहिँ आउँछु।
बवाल छ, बवाल बब्बाल छ, दामी छ, दामी है। ए आउनु पऱ्यो नि फेरि अर्को अर्को थर्सडे। ल,
त्यहाँ के अरे डेट भ्यालिड त छैन नि?
any time you can come, okay, any time, any month, full year,
any time होइन? Okay okay sure. Worth the 50।
50 50 100को है।
Okay, भनेपछि दुईजना आउनुपर्ने।
एक्लै आयो भने हुन्छ, म आउँछु नि खानुको लागि, साथ दिन है त।
होइन, म एक्लै आए पनि काफी छ मेरो लागि त।
ल है,
म त जहाँ पनि एक्लै हिँडिदिने हो क्या, एकलौटी मान्छे हो क्या।
म मेरो आफ्नै खान्छु के साथ डढाएर आमा म खाइदिन्छ नि। ल, thank you so much आइदिएकोमा धेरै धेरै धन्यवाद।
Okay, thank you so much, thank you so much. हजुरले पनि बोलाइदिनु भयो मलाई यहाँ होइन, आफ्नो हजुरले पनि टाइम दिनु भयो लागि, इभन म पनि त्यत्रो टाढाबाट आएको होइन।
Thank you so much.
So thank you so much for inviting me and also सबैजनालाई जो पनि यहाँ हेर्दै हुनुहुन्छ होइन, राम्रो नराम्रो भए पनि होइन, चित्त बुझे पनि नबुझे पनि I do say that गफ नामै गफ गाफ छ होइन, त्यसै त्यसै गफ सफ गफ सफमा के के फ्लो गयो होइन।
हेर्नु, सब्सक्राइब गरिदिनु भनिदिनु। गफै त हो होइन, हाम्रो गफ हो, गफ गफ सफ, take it easy.
So yeah, take it easy and everyone do share the channel, like, comment, share गरिदिनु होला। That's all.
Alright, bye bye.
Bye bye.